पनि त्यो हेर्नु न, स्मेल त्यो मतलब कसरी खाने त सम्भवै छैन यो देख्दा।
हेर्नुहोस्, अब सबै विज्ञ गुणस्तर मापनबाट आउनुभएको छ, तपाईँले हेर्नुहोस्।
यो मिट सबैतिर हामीले हालिसकेको छौँ, यो थाहा छ पनि छ होला हजुरहरूलाई होइन। यो पानी चाहिँ हामीलाई नुहाउनलाई, मुख धुनलाई, मुख कुलाउन, ब्रस गर्नलाई दिएको, त्यो पनि हप्तामा एकचोटि, त्यसको पनि 30 मिनटको लागि दिन्छ। त्यसले गर्दा साथी साथी बिच एमएससी पढ्न आउने साथी चाहिँ मनमुटाव हुनु पऱ्यो, के का लागि भन्दाखेरि चाहिँ पानीका लागि हुनु पऱ्यो क्या।
2058 साल असार महिनाको 26 गते त्यो डेक्ची ल्यायो भनेर प्रत्यक्ष आन्टीहरूको अगाडि भए। म 2058 साल जेठ महिनाको 4 गते जन्मेको मान्छे, मभन्दा एक वर्ष एक महिना कान्छो त्यो डेक्चीलाई ल्याएर कहिल्यै सफा नगरेको। दुध बस्ने भाँडा पनि त्यस्तो हुँदैन, दुध दुहुने भाँडा पनि त्यस्तो खिया तरहरू लागेको हुँदैन। त्यो उघारेर हेर्दाखेरि प्रत्येकमा कीटाणु न कीटाणु थियो। त्यसो हुँदाखेरि मलाई कस्तो लाग्यो भने योभन्दा अग्रज दिदीहरूले कसरी खाएको होला र योभन्दा यहीँ बसिरहेका साथीहरूले कसरी खायो होला भनेर मलाई आफैदेखि भित्रैदेखि लाग्यो र म यसको लागि जसरी भए नि प्रिन्सिपल कार्यालयमा भन्छु, यहाँका प्रतिनिधिहरू, यहाँका हैकम जमाएर बसेकाहरूलाई प्रत्येकलाई ल्याएर चाहिँ म भन्ने छु भन्ने मेरो आँट आयो र अनि मैले साथीहरूलाई गुट बनाएर चाहिँ यो अहिले वार्डेन म्यामलाई बोलाएर यो समस्या राखेर चाहिँ प्रिन्सिपल कार्यालयसम्म पुर्याउनु पर्छ। यो पाइप लाइन काटेर उखालेर गएको मान्छे चाहिँ अस्ट्रेलिया छ र त्यसको सट्टामा यहाँ कुन कर्मचारी राखेको छ, त्यो कर्मचारी नै आउनु पर्यो। कोही छैन यहाँ कर्मचारी, कोही छैन, त्यसको सट्टामा त्यो मान्छे आयो भने मात्रै त्यो लाइन बन्छ अरे। त्यस्तो भन्न मिल्दैन, किनभने सट्टामा हुनु पर्यो। गएको मान्छेको सट्टामा त अर्को कर्मचारी राख्न सकिन्छ।
अस्ट्रेलियाबाट आएर बनाइदिने त होइन, फोनबाट गर्ने कुरा होइन।
हो, त्यो कुरा चाहिँ हुनु पर्यो कि म्याम हाम्रो
अहिले यो व्यवस्थित गर्नुभएको यहाँ अनुगमन टोली आउँदैछ भनेर हो।
यो चाहिँ एकदमै व्यवस्थित, यो होइन, यो हामीले गरेको होइन, योभन्दा अगाडि हामीले आवाज उठाएको थियौँ, प्रिन्सिपल सरहरूदेखि लिएर सबैजनाको ध्यान आकर्षण भयो, वार्डेन म्याम पनि आउनुभयो, अनि सबैजनाले चाहिँ उहाँहरूले मिटिङ बसेर चाहिँ भाँडाकुँडादेखि लिएर सबै कुरा चाहिँ अहिले नयाँ फेरिदिने भनेर भन्छ। यो चाहिँ एकदमै क्लिन अवस्थामा रहेको है, यो चाहिँ एकदमै निट एन्ड क्लिन हो।
यो कहिलेदेखि यो चाहिँ यो
यो हेर्नु, यो धेरै अगाडिदेखि पनि थियो, यहाँ सोबियुको प्रतिनिधिहरू पनि बस्दै आउनु भएको छ, 4 वर्षदेखि भयो। अनि हामीले चाहिँ यो असह्य भएर चाहिँ हामी अहिले 2 हप्ता 3 हप्ता जति भयो अर्को होस्टेलबाट सिफ्ट भएको।
त्यतिको भएर गएको भनेर यहाँ बोलाउनु। यहाँ कुरा चलाउँदै गरौँ, उहाँलाई पनि बोलाउनुहोस्।
आउनु पर्दैन। यस्तो सिरियस केस छ, विश्वविद्यालय हो, देशको विश्वविद्यालय लाज हुँदैन, अप्ठ्यारो हुँदैन।
समितिलाई इग्नोर गरेको
अनि तुरन्त उहाँलाई निलम्बित गर्नु।
शिक्षाविदहरू भएको ठाउँमा यस्तो छ,
अनि देशको सबैभन्दा सर्वोच्च निकाय हो,
भर्ना सिद्धिएको छैन है। जिम्मा दिएर यसो जिम्मा दिएर आउनु।
बर्खास्त गर्नुहोस् उहाँलाई। एक त महिलाहरू भनेको एकदमै सेन्सिटिभ कुरा हो, होइन? होइन, सेन्सिटिभ हो नि त। नेपालको विश्वविद्यालय, एउटा त्रिभुवन विश्वविद्यालय भनेको त सानो कुरा हो, not a joke. यहाँ त पढे लेखा मान्छेभन्दा को हुन्छ यहाँ? हामीलाई त यो राज्य छ भन्ने कुरा नि तपाईँ यहाँ यो बहिनीहरूको अवस्था देख्दाखेरि त राज्य छ भन्ने नि भएन।
एचटिसी मिडिया, सञ्चार क्षेत्रमा नयाँ आयाम।
भनेर
को हुनुहुन्छ यहाँको वार्डेनको नाम?
वार्डेनको नाम लक्ष्मी खड्का हो, लक्ष्मी खड्का म्याम।
तपाईँहरूलाई डेली नुहाउन पनि त्यस्तो पानी दिइरहनु भएको रहेछ होइन?
केही छैन यहाँ। पानीको हामी तल्लो होस्टेलमा चाहिँ पानी पाएका थिए, तल्लो होस्टेलमा पानी पाउँदाखेरि तल्लोको कम्प्रेस नगर्नुहोस् त्यस्तो नि दबाब आयो। केही दबाब आउँदा पनि हामी डर्नेवाला छैनौँ। त्यही भएर प्रत्येक विद्यार्थीलाई त्यो पानी भर्ने समय हुँदैन, किनभने हामी पढ्न आएको मान्छे हो। मेरो ठाउँबाट कसैले पनि यसरी मास्टर डिग्री पढ्न म छोरीलाई बिहे नगरिकन ल्याउनु भएको छैन, कसैले पनि पढ्न दिएको छैन। अनि म पढ्न आएको मान्छे पानी भर्ने कि लाइन लाग्ने कि साथीहरूसँग बाज्ने कि अनि के गर्ने मैले? त्यसको लागि प्रत्येक विद्यार्थीको लागि धारा हुनु पर्यो।
यहाँ विद्यार्थी नेता पनि हुनुहुन्छ नि नेतृत्व गर्ने, उहाँहरूलाई अनि वार्डेनलाई कुरा राख्नु भएन?
त्यो कुरा राखे दिदीहरू, दुईटा दिदी हुनुहुन्छ, सोभियोका दिदी यहीँ बस्नुभएको छ दुईजना।
के हो उहाँहरूको?
अनि उहाँहरू समक्ष पनि कुरा राखे, उहाँहरूले भने पहिला थिएन, पहिला फोहोर थिएन, सिधै उत्तर यस्तो आयो, बहिनी यस्तो फोहोर पहिला थिएन भन्यो। अब पहिला नभएको भए त्यस्तो कसिङ्गर कसरी बन्यो? वार्डेन म्यामलाई भने म दैनिक अनुगमन गर्ने हो, हेर्ने हो भन्यो। अब त्यसो भन्दाखेरि हेरिसकेपछि त यहाँ समाधान हुनु पर्यो नि त। हेर्ने कुरा त अब समस्या छ, मलाई थाहा छ, थाहा भएको कुरा त समाधान गर्नु पर्यो नि त।
त्यति धेरै फोहोरलाई अहिले यो के अरे तपाईँहरूले कम्प्लेन गरेपछि यहाँ सरसफाइ भएको रहेछ होइन, तर तपाईँहरूलाई त्यो प्रिन्सिपलले सरसफाइ गरिसकेपछि पानीको सुविधा अहिले पनि त्यस्तै फोहोर हो पानी?
अहिले पनि एक दिनलाई चाहिँ त्यस्तो आयो, पछि चाहिँ ट्याङ्कर किनेर ल्याउनु भएको छ। ट्याङ्की दुईजनाले सफा गर्नुभयो भित्रै छिरेर। अहिले चाहिँ अलिकति धमिलो त धमिलो छ, तर पहिलाको भन्दा अलिक कम छ। मैले जार बोकेर 54 जनालाई पानी ल्याएर चाहिँ खाना पकाएर खुवाएको हो खुद म र मेरो साथी दुईजनाले मिलेर चाहिँ हामीले। अनि यस्तो अवस्था, नाजुक अवस्था, मैले घरमा नि कहिले बोकेको थिएन। यहाँ आएर काठमाडौँ किर्तिपुरमा आएर पानी बोकेर 54 जनालाई खाना खुवाउनु पर्यो। यो अवस्था सबैले बुझिदिनु पर्ने हो, सबैले गरिदिनु पर्ने हो, समाधान गरिदिनु पर्ने हो। तर समाधान तत्काल नभए पनि 1-2 हप्ता लागोस्, तर हाम्रो समस्या समाधान होस्, हाम्रो यही चाहना हो।
यो विश्वविद्यालयको अवस्था बाहिरबाट र भित्रबाट हेर्दाखेरि एकदम फरक देखिएको छ। अहिले जुन अवस्था यहाँ देखिएको छ, जुन खानेपानीको अवस्था छ, जबकि सरकारले चाहिँ एउटा एसेन्सियल सर्भिसको रूपमा मानिसकेको छ, जनताको मौलिक अधिकार भनिसकेको छ, तर यहाँ एक बाल्टिन पानीले 2 दिनसम्म बाथरुममा एकजना छात्रले चाहिँ प्रयोग गर्नु कति दुखद कुरा रहेको छ। त्यसकारण यो मानव अधिकार विरुद्धको कुरा हो। यहाँ बस्नेदेखि लिएर खानेसम्म सबै व्यवस्थाहरू चाहिँ एक प्रकारको एकदम गम्भीर अवस्थामा छन्। यो छात्राहरूको मात्रै नभई देशकै बेइज्जतको रूपमा देखिएको छ। त्यसकारण यसमा एकदम सकभर जति छिटो यसलाई पहल गरेर समाधान
प्रिन्सिपललाई यहीँ बोलाउनुहोस्।
यहीँ बोलाउनु प्रिन्सिपल यहाँ आउनु पर्यो।
गर्नुपर्छ भनेर मेरो पनि धारणा हो र सबैको धारणा त्यही रहेको छ।
किन प्रिन्सिपलले चाहिँ के यो गनाएको बास्ना नै सुन्न सक्नुहुन्न र यत्रो स्टुडेन्टहरूलाई राख्नु भएको छ, उहाँहरूले पनि त त्यो हेर्नु पर्यो नि।
तपाईँ हेरि नै सक्नुभयो। त्यसकारण अब उहाँहरूसँग हामी पुनः छलफल गरेर यस समस्या कसरी समाधान गरौँ भनेर तुरन्तै म लाग्छु। यो कुरा मैले 2-3 दिन अगाडि मात्रै थाहा पाएँ। यो थाहा पाइसकेपछि हाम्रो समितिमा राखेँ, मान्यज्यूहरू होइन जानुपर्छ भने सबैजना तत्परता भएर चाहिँ यहाँ आइपुगेछौँ हामी। यसको समाधानको निम्ति हाम्रो समितिले सकभर छिटोभन्दा छिटो पहल गर्नेछ र हामीबाट हुन सक्ने जति हामी पूर्ण रूपमा सहयोग गर्छौँ। वास्तवमा यो एउटा मानव अधिकार विरुद्धको काम भइरहेको छ, यो नहुनुपर्ने, यसप्रति हाम्रो घोर आपत्ति रहेको छ।
यसको आवाज उठ्नुपर्ने ठाउँमा यो आवाज समितिले कसरी उठाउला?
होइन, यो समितिमा भनेको मान्यज्यूहरूको समिति हो, मिनी पार्लियामेन्ट हो। त्यहाँ विभिन्न प्रकारका छलफल गरेर सम्बन्धित मन्त्रालयलाई निर्देशन पनि गर्न सक्छ, राय पनि दिन सकिन्छ। प्लस प्रतिनिधि सभा फुल हाउसमा पनि हामी कुरा राख्छौँ, मन्त्रीलाई पनि बोलाएर राख्छौँ, सचिवज्यूलाई पनि बोलाएर हामीले सबै कुराहरू निर्देशन गर्छौँ। त्यसकारण समितिको कुरा नमान्ने हुँदैन। समितिमा आफैमा सार्वभौम सम्पन्न हुन्छ र त्यो भनेको मिनी पार्लियामेन्ट हो, उसको चाहिँ निर्देशनलाई कार्यान्वयन गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ र तपाईँहरू पनि ढुक्क हुनुहोस्, यो सन्दर्भमा कार्यान्वयन हुन्छ।
प्रतिनिधि सभामा यो कुरा उठ्छ, आवाज उठ्छ, व्यापक उठ्छ।
मजाले उठ्छ, एकदम मजाले उठ्छ। सभा मात्रै होइन, हामी समितिबाटै निर्देशन गर्छौँ, राय दिन्छौँ, सल्लाह दिन्छौँ, सुझाव दिन्छौँ, मन्त्री कर्मचारीहरूलाई बोलाएर यो कुराहरूको विस्तृत चाहिँ उहाँहरूलाई निर्देशन नै गर्छौँ।
सबै विद्यार्थीको मानसिक सन्तुलन होस्, यो म भन्न चाहन्छु। यसमा चाहिँ तपाईँले चाहिँ प्रष्ट जवाब दिइदिन हुन अनुरोध गर्छु।
धन्यवाद। हाम्रो भाइ बहिनीहरूले एकदम मानसिक सन्तुलनमा राखेर मजाले पढ्नुहोस्। तपाईँहरू, मैले भनिसकेँ, हामीलाई कुनै प्रकारको त्यो लिखित निवेदनै चाहिँदैन। तपाईँहरू वाट्सएप, इमो, म्यासेन्जर जहाँबाट पनि म्यासेज तपाईँले हाम्रोमा दिनुहुन्छ, सेनिटेसन सम्बन्धी, हाइजिन सम्बन्धी, तपाईँको अन्य जुन हाम्रो समिति अन्तर्गतको राइटको कुरा छ त्यो सम्बन्धी जानकारी गराउनुहुन्छ भने त्यही मार्फत चाहिँ हामीले सकभर छिटोभन्दा छिटो समस्या समाधान गर्छौँ, यदि म तपाईँसँग प्रतिबद्धता जाहेर। यो समस्या हेरिसके पछाडि हामीले तत्कालै समितिमा छलफल गऱ्यौँ। यस्तो यस्तो प्रब्लम रहेका छ जुन सरकारले एउटा प्रतिबद्धता जाहेर गरेको छ हैन, शिक्षा स्वास्थ्यको लागि, यो सेनिटेसन हाइजिनको लागि जुन प्रतिबद्ध छ सरकार, त्यति हुँदाहुँदै पनि यस्तो प्रकारको समस्यामा हाम्रा भाइ बहिनीहरू झेलिरहेछन् भने हामी तत्काल त्यहाँ जानुपर्छ भनेर छलफल गऱ्यौँ। हाम्रो समितिले तत्कालै चाहिँ एक दिन बिचमा राखेर आज चाहिँ होइन हामी पुगौँ भनेर हामी यहाँ आएको हो। तपाईँहरूले समस्या देखाउनु भयो र धेरै कुराहरू जानकारी दिनुभयो, यसको निम्ति पनि धन्यवाद छ। र तपाईँहरूले जति पनि कुरा उठाउनु भएको छ यो तपाईँहरूको अधिकार हो, यसलाई सरकारले दिनुपर्छ, तत्कालै दिनुपर्छ। यसमा 2, 4, 10 दिन 20 दिन पछाडि होइन, तत्कालै दिनुपर्छ। खानेपानी सरकारले दिनुपर्छ, स्वास्थ्य सरकारले दिनुपर्छ। यो संवैधानिक हक हो, तपाईँहरूको मौलिक हक हो, हामी सबै नेपालीहरूको यो संवैधानिक हक भएको हिसाबले तत्कालै दिनुपर्छ। यो माग तपाईँहरूको जायज रहेछ हैन। यसमा अब हाम्रो समितिले आफ्नो हिसाबले अनुगमन गरिसक्यो। अहिले यसको व्यवस्थापन पक्षसँग पनि छलफल हामी गर्छौँ र त्यस पछाडि तत्काल के गर्न सकिन्छ, मन्त्री, मन्त्रालय र उच्च निकायका कोलाई बोलाएर हामी छलफल गरेर समितिमा उहाँहरूलाई निर्देशन दिन्छौँ, तपाईँहरूको यो समस्या छिटोभन्दा छिटो समाधान होस् भन्ने हाम्रो तर्फबाट पूर्ण प्रतिबद्धता हुन्छ तपाईँहरूलाई।
हामीले समस्या लिएर आउँ, हामी समस्या खोज्दै भन्दा पनि हामी विद्यार्थी भनेको त एउटा पढ्ने मनसायले हाम्रो क्यारियर डेभलपमेन्टको फेजमा छौँ, पिक आवरमा छौँ होइन। त्यो हिसाबले हामी त यहाँ पढ्नलाई एकीकृत ध्यानमा हुन्छौँ। त्यो हामीले समस्या यस्तो छ भनेर भन्न त भनि नै हाल्छौँ, त्योभन्दा पनि तपाईँहरूले चाहिँ सम्बन्धित ठाउँमा के कस्ता विद्यार्थीहरूले यो टियुको युनिभर्सिटीमा के कस्ता समस्याहरू भोगिरहेका छन् विद्यार्थीले भनेर तपाईँहरू अगाडि हामीले मिडियामा छताछुल्न गर्नु अगाडि, हामीले यहाँ बैठकमा हरेक कुरामा आफ्नो कुरा राख्नु अगाडि तपाईँहरूले चाहिँ आफूले आएर चाहिँ के कस्तो भइरहेको छन् है हाम्रा गुनासो पनि त सुनवाई गरिदिनु पर्यो नि त होइन।
यहाँनिर विद्यार्थीको विद्यार्थी नेता पनि यहाँ बस्नुहुन्छ होला नि होइन, यहाँको नेतृत्वकर्ता पनि हुनुहुन्छ होला, उहाँहरूसँग कुरा राख्नु भएन, के भन्नुभयो?
हजुर,
यहाँको पनि हुनुहुन्छ नि त नेतृत्व गर्ने।
यहाँ यस्तो छ, यहाँ सोबियुको प्रतिनिधित्वहरू बस्नुहुन्छ, लगभग 3टा कोठा छ, उहाँहरूको लागि 6वटा बेड चाहिँ छुट्याइएको छ। अब जहाँसम्म अब आधिकारिक रूपमा कतिवटा बस्न पाउने हामीलाई थाहा छैन, बस्न चाहिँ त्यतिजना बस्नुहुन्छ। अनि उहाँहरूसँग समस्या राख्यौँ, तर ठिकै छ, अब बिस्तारै हुँदै जान्छ, सरकारी प्रक्रिया हो, अब टाइम लाग्छ भन्ने कुराको गर्नुभयो। र पछिल्लो समयमा हामीले अलिकति स्ट्रङ रूपमा चाहिँ प्रेजेन्ट भइसकेपछि उहाँहरूले पनि अलिकति गर्नुपर्छ है अब चाहिँ भन्ने खालको चाहिँ त्यो हिसाबले अगाडि बढ्नु भएको छ।
हामीले हाम्रो समस्या राख्दाखेरि उहाँहरूलाई त हाम्रो कामको लागि राखेको नि, तर कस्तो फिल गराउनु भयो भने जति पाएको छौ त्यतिमा कोअपरेसन गरेर चित्त बुझाएर बस, किनभने तिमीहरू सरकारी होस्टेलमा आएको, तिमीहरू त्यो धेर भयो तिमीहरूलाई, त्यस्तो फिल गराउनु भयो। त्यो त होइन त, उहाँहरू हाम्रो लागि हाम्रो कामको लागि राखेको, हामी छौँ र त उहाँहरूले जागिर पाउनु भएको छ।
जस्तो कि अब यो टियुको बिल्डिङ बाहिरबाट हेर्दाखेरि ठुला ठुला बिल्डिङ चमक धमक छ यहाँ। टियु भन्ने बित्तिकै त्यहाँ गएर मेरो बच्चाहरू चाहिँ राम्रोसँग पढ्छन्, मेरो बच्चाहरू भोलि राम्रो ठाउँमा पुग्छन् भनेर एउटा बाउआमाले आशा बोकेर पठाएको ठाउँ भन्दाखेरि यहाँको हालत यस्तो देखेर हजुरलाई अन्य ठाउँमा पनि हामी जानुपर्छ, त्यहाँको माहौल हेर्नुपर्छ जस्तो लाग्यो कि लागेन भनिदिनुहोस्।
एकदम लाग्यो, हामीलाई लागेरै यहाँ आएको हो। र अब कहाँ कहाँ जान सकिन्छ, के के गर्न सकिन्छ, समितिको पनि आफ्नो लिमिटेसन छ एउटा कुरा।
हजुर
अर्को कुरा के छ भने उहाँ बहिनीले भने जस्तै हैन, यहाँ विभिन्न तहका सरकारहरू छन् जुन यो सानोतिनो समस्या, हाइजिन सेनिटेसनका कुराहरू, स्वच्छताका कुराहरू त स्थानीय वार्डले गर्नुपर्ने काम हो। तथापि एउटा संसदीय समिति आउनु वास्तवमा सही कुरा हो, यो देशकै निम्ति लज्जाको कुरा हो। हामीले नीति नियम बनाउने ठाउँमा छौँ, ऐन कानुन बनाउने ठाउँ समयमा चाहिँ हामीले यसरी चाहिँ तपाईँको टोयलेट फोहोर हेरिरहेछौँ, तपाईँको भान्सा हेरिरहेछौँ, तपाईँको कुर्सी बेन्च हेरिरहेछौँ। वास्तवमा यो नगर्नुपर्ने, हामीले नगर्नुपर्ने, एउटा संसदीय समितिले गर्न नपर्ने, तर बाध्यतावश हाम्रो देशको हालत यस्तो रहेछ, कसैले नसुने पछाडि न उहाँहरूले भिडियो बनाउनु भयो, पब्लिक गर्नुभयो, आम सञ्चार तपाईँहरूलाई दिनुभयो हैन, उहाँहरूको पनि बाध्यता भएर न दिनुभएको हो। त्यसकारण मैले के भन्छु भने तपाईँहरूलाई म आफ्नो समितिको तर्फबाट के आश्वासन दिन चाहन्छु भने यस्ता प्रकारका कुनै पनि समस्या हुन्छन् भने तपाईँले डाइरेक्ट हामीलाई कुनै पनि मोबाइलको माध्यमबाट सूचना पुर्याउनु भयो भने मैले सकभर मेरो समितिको तर्फबाट सम्बन्धित निकायमा तत्काल चाहिँ हामीले त्यसको रेस्पोन्स गर्छौँ। यति चाहिँ मेरो प्रतिबद्धता छ। बाँकी यो कुरामा हामी कसरी गर्ने, कसरी एक्सन लिने, समितिले बैठक बसेर सम्बन्धित निकायलाई एकदम पूर्ण रूपमा निर्देशन दिन्छ र कार्यान्वयन गराउँछ। यति मेरो प्रतिबद्धता।
सभापतिज्यू।
हेलो, ठुलो दाई भन्दा बहिनी ठुलो हुन्छ कहिले? मेरो दाई हो पक्रा।
नमस्कार हजुर, नमस्कार नमस्कार।
समितिका मान्य सदस्यहरू र सचिवालयका कर्मचारीहरू हामी उपस्थित भएका छौँ र हामीले छात्रावास अनुगमन गरिसकेका छौँ। छात्रावासको मेस यस सम्बन्धमा छात्रावासमा चाहिँ रहनुभएका छात्राहरूले चाहिँ आफ्नो धारणाहरू व्यक्त गर्नुभएको छ। सो सम्बन्धमा चाहिँ विस्तृत रूपमा हाम्रो मान्य सभापतिज्यूले चाहिँ अब समितिले कस्तो धारणा बनाएको छ अथवा चाहिँ छात्राहरूले चाहिँ के खालको चाहिँ मागहरू चाहिँ गर्नुभएको छ, यस सम्बन्धमा समितिले कसरी अगाडि बढ्ने, अब तपाईँहरूको पनि आफ्नो धारणा होला होइन, तपाईँहरूको पनि धारणा राखिदिन आग्रह गर्दछु। साथै पहिला चाहिँ मान्य सभापतिज्यूले चाहिँ छात्राहरूले राख्नुभएको चाहिँ कुराहरू चाहिँ सभापतिज्यूले राख्नुहुन्छ, त्यसपछि चाहिँ हामी छलफलमै अगाडि बढाउँला भनेर म मान्य सभापतिज्यूलाई चाहिँ आग्रह गर्दछु।
यो टियुको शाखाको प्रिन्सिपल सहित व्यवस्थापनका साथीहरू, विद्यार्थी साथीहरू, हाम्रो सचिवालयका सम्पूर्ण साथीहरू, आम सञ्चारका साथीहरू, खास गरी 2 दिन अगाडि हामीले एउटा भिजुअल चाहिँ डकुमेन्ट भिजुअल एउटा भिडियो चाहिँ प्राप्त गऱ्यौँ। त्यो भिडियोमा छात्रावासको क्यान्टिनको अवस्था देखियो। त्यो देखिसके पछाडि यसको अलावा विभिन्न फोनहरू, विभिन्न म्यासेजहरू पनि हामी कहाँ पुग्यो। त्यो पुगे पछाडि मैले समितिका मान्यज्यूहरूलाई बोलाएँ। बोलाइसकेपछि यस्तो यस्तो अवस्था रहेको छ, जुन हाम्रो सरकारले हाम्रो संवैधानिक रूपमै प्रतिबद्धता जनाएको कुराहरू, खानेपानीको कुराहरू, स्वास्थ्यका कुराहरू, यसमा गम्भीर समस्याहरू देखा परेको छ। मान्यज्यूहरू यसमा के गरौँ, जबकि यो एउटा स्थानीय सरकारले गर्नुपर्ने काम हो। यसको अलावा पनि अब क्याम्पसको यो हाम्रो टियुको व्यवस्थापन समितिले गर्नुपर्ने काम हो, यसमा हामी के गरौँ भने 2 दिनसम्म त्यो समस्या जस्ताको त्यस्तै देखियो। अनि मान्यज्यू होइन हामी जानुपर्छ र यस्ता प्रकारका कमेन्टहरू आए कि कसैले पनि हेरेको छैन, कम्तीमा तपाईँहरू गएर एकचोटि अनुगमन समेत गरिदिनुहोस् भनेर रिक्वेस्ट चाहिँ आग्रह आइसके पछाडि मैले यो कुरा राखेँ र सबै मान्यज्यूहरू यसमा तयार हुनुभयो। यही अवस्थामा आज हामीले यो औषधि व्यवस्थाको पनि अनुगमन गऱ्यौँ र तपाईँ कहाँ पनि आइपुग्यो। आइसके पछाडि यहाँ विभिन्न ठाउँहरूको टोयलेटदेखि लिएर खानेपानीको, भान्साको सबै कुराहरू अवलोकन गरेँ र यी विद्यार्थी भाइ बहिनीहरूसँग पनि छलफल गऱ्यौँ। हाम्रा मान्यज्यूहरू, सञ्चारका साथीहरू सँगसँगै चाहिँ सबैजनासँग छलफल गऱ्यौँ। उहाँहरूले गम्भीर कुराहरू उठाउनुभयो। क्याम्पसको व्यवस्थापनको सवालमा गम्भीर कुरा उठाउनुभयो। एक बाल्टिन पानीमा चाहिँ एउटा छात्राले 2 दिनसम्म बाथरुम युज गर्नुपर्ने जस्ता कुराहरू आयो। त्यसको अलावा पनि भान्सामा उस्तै प्रकारका फोहोरहरू, त्यस्तै प्रकारका चाहिँ समस्याहरू देखे। बस्ने कुर्सीहरू जुन अध्ययन कक्ष भनेर तपाईँहरू तोक्नु भएको छ, त्यो कक्षमा जुन कुर्सी राखिएको छ, के वास्तवमा हामी आफै छातीमा हात राखेर भनौँ कि त्यसमा बसेर हामी अध्ययन गर्न सक्छौँ त? यतिको फोहोर, यति गनाउने, अझ त्यो हाम्रो जुन भान्सा छ त्यो भान्साको पछाडि ठ्याक्कै ढोका खोलेर पारी जान सक्नुहुन्छ। यहाँका मैले व्यवस्थापनका साथीहरूलाई, व्यवस्थापन गर्नेहरूसँग म आग्रह गर्छु कि तपाईँ आफै गएर त्यहाँ 10 मिनट उभिएर देखाउनुहोस् त, होइन? जाने बित्तिकै नाक छोप्नुपर्ने अवस्था छ। भने यो प्रकारको समस्याहरू कसरी भयो, किन भयो, यसलाई कसरी हामी समाधान गर्न सक्छौँ, होइन? एउटा संसदीय समिति यस्तो काममा त नआउनु पर्ने वास्तवमा, होइन? एउटा हाम्रो बहिनीले सही कुरा गर्यो कि तपाईँहरूलाई हामी किन गुहार्ने, तपाईँहरू त ऐन कानुन बनाउने ठाउँमा हुनुहुन्छ, माथिल्लो स्तरमा यहाँ सानोतिनो कामको लागि हामी परेसान छौँ, हप्तौँ महिनौदेखि यस्ता समस्याहरू झेलिरहेका छौँ, कोही सुन्नेवाला छैन। जब हामी यो भिडियो चाहिँ सार्वजनिक गऱ्यौँ त्यस पछाडि बल्ल चाहिँ यहाँ अलिकति सफाइ हुन थाल्यो, यहाँ अलिकति कुर्सीहरू बदलिए, यस्ता कुराहरू गरेछन् उहाँहरूले। अब विद्यार्थी भाइ बहिनीहरूको माग जायज रहेको छ कि कम्तीमा हामीलाई खानेपानीको व्यवस्थापन होस्, कम्तीमा हामीलाई मेसको राम्रो व्यवस्थापन होस्, जबकि खानाको लागि त्यहाँ हामी नै पैसा तिर्छौँ, दाल चामलको लागि हामी नै पैसा तिर्छौँ, सब्जीको लागि हामी नै पैसा तिर्छौँ, मात्रै त्यहाँ के गरिदिनु पर्यो, अलिकति राम्रोसँग व्यवस्थापन गरिदिनु पर्यो भन्ने उहाँहरूको माग छ। यसमा अब तपाईँहरूको जिम्मेवारी पनि छ कि होइन, महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ। यस्ता प्रकारका लापरवाही चाहिँ हामी कहीँ कतैबाट कसैले पनि गर्नु हुँदैन, आफ्नो जिम्मेवारी सबैजनाले निर्वाह गर्नुपर्छ भन्ने कुरालाई हामी हेऱ्यौँ। यसको अलावा पनि हाम्रो मान्यज्यूहरूसँग छुट्टा छुट्टै छात्राहरूले कुरा गरेका छन्, गुणस्तरका साथीहरू हामी कहीँ सँगै छन्, उहाँहरूले पनि अब्जर्भ गर्नुभएछ केही कुराहरू मान्यज्यू हेर्नु भएको छ, होइन? पनि यी समग्र विषयमा चाहिँ यसो तपाईँ कहाँ, अब तपाईँ त्यहाँ नगए तापनि हामीले आफै यहाँ आएर तपाईँ कहाँ यो अनुरोध गर्न आए एक प्रकारले कि होइन यो यस्तो प्रकारको समस्या छ, यसलाई समाधान गरौँ, यो हामी तपाईँकै निम्ति हो, हामी तपाईँकै भाइ बहिनी छन् यहाँ, हामी तपाईँकै आफ्ना छोराछोरी छन् यहाँ, यो समस्या समाधान गरिदिनुपर्छ भनेर रिक्वेस्ट गर्न यहाँ म आफै हाम्रो टोली, हाम्रा सबै मान्यज्यूहरूसहित हामी चाहिँ यहाँ आइपुगेका छौँ। यसमा मान्यज्यूहरूको पनि केही धारणाहरू छन्, उहाँहरूको पनि केही कुरा छ सुनौँ, र गुणस्तरका साथीहरू छन् उहाँहरूको पनि कुरा सुनौँ, तपाईँहरूको के कुरा छ, यसमा किन भयो, कसरी कहाँबाट लापरवाही भयो, यो हुनुपर्छ कि हुनु हुँदैन भन्ने तपाईँहरू पनि जवाब दिनुपर्छ। यति कुरा मैले राखेँ। धन्यवाद।
हामीबाट केही जानकारी लिन खोज्नुभयो।
र आफू शिक्षण संस्था, उपभोग, उद्योग वाणिज्यसित बढी चाहिने सम्बन्धित भएको रिस्पोन्स पनि यहाँहरूले देखाउनु भयो। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। अब यो त्रिभुवन विश्वविद्यालयको छात्रावासको कुरा गर्दाखेरि हामी कहाँ दुईटा युनिट गर्ल्स होस्टेल छ र तिनवटा युनिट चाहिँ बोइज होस्टेल छ। बोइज होस्टेलको एउटा युनिट अस्तिको भूकम्पले त्यो रेड स्टिकर त्यसमा छैन, त्यसैले बोइजमा हाम्रो 210 जना विद्यार्थी बस्छन्। गर्ल्समा पनि एउटा युनिट चाहिँ त्यो भूकम्पको बेला अर्को हाम्रो डिपार्टमेन्ट ड्यामेज भएको हुनाले एउटा युनिट उतापट्टिको त्यो उसले लिइरहेछ र बाँकी दुईवटा युनिट हामीले युज गरिरहेछौँ। र गर्ल्स होस्टेलको क्यापेसिटी हामीसँग 170 छ। अब 170मा हजुरको के हुन्छ भने आधी जति फर्स्ट सेमेस्टर, चारवटा सेमेस्टर हुन्छ हाम्रो मास्टर डिग्रीको, फर्स्ट सेमेस्टरमा हाम्रो होस्टेल इन्ट्री हुन्छ र फोर्थसम्म त्यो विद्यार्थी त्यहीँ बस्छ र फोर्थ आएपछि त्यो विद्यार्थी आउट हुन्छ। हाम्रो सिरियल यही हो। आधा जतिको हामी भर्ना खोल्छौँ र आधा जति त त्यहीँ भइरहेको छ। र त्यसमा पनि के हुन्छ हजुरको भने दुईवटा ब्लकमध्ये सुरुमा इन्टर हुने ब्लक एउटा हुन्छ हाम्रो, त्यसलाई हामीले क ख भनेर भनेका छौँ। त्यसमा सुरुको विद्यार्थी आउँछ र चाहिने त्यस पछाडि थर्डमा गएर ऊ अर्को ब्लकमा जान्छ। इन्टर्नल हाम्रो चाहिँ माइग्रेसन हुन्छ क्या, किनभने विद्यार्थीहरू कम्प्लेन एक थरी त्यहाँ बसिराख्ने, अर्को थरी नयाँ यहाँ आउने, अब सबै किसिमको वातावरण सबैले बेहोर्नु पर्यो भनेर त्यो माइग्रेट भएर अर्कोमा आउँछ क्या।
ए भनेपछि यो प्र्याक्टिसमा छ है सर, त्यसो भए अब फोहोरमा राख्नु पनि प्र्याक्टिसमै हो।
हजुर प्र्याक्टिसमा छ। न बोल्दैछु मैले, म बोल्दैछु, होइन बोल्दैछु मैले, त्यहाँ ल्याउँदैछु कुरो।
अनि म के कुरा सुनेर यस्तो लाग्यो
अनि अहिलेको पनि अवस्था हजुरको के भइदियो भने नयाँ
होइन सर। यसो सर, प्रिन्सिपल सरलाई अपमानको होइन, सिधा सिधा कुराकानी गरौँ कि हजुर, यहाँ उहाँ भन्नु परेन, यति कुरा हामी बुझ्छौँ। तपाईँका चाहिँ अहिले भएको के हो भने विद्यार्थीहरू जुन जेनेरेसन मान्छेहरू जम्मा पढाइरहेका छ, विद्यार्थीहरू पढिरहनु भएको छ, अध्ययनशील विद्यार्थीहरू छन्, ती विद्यार्थीको समस्याको लागि आएको सर। हामी यो अरू अरू होइन, मैले त्यही कुरा सिधा कुराकानी गरौँ कि अब जुन खालका चाहिँ लेडिज विद्यार्थीहरू बस्ने ठाउँमा जुन खालको चाहिँ स्थिति रिपोर्ट आएपछि हामी आएको हो, त्यसै हजुरको यो सबै रिपोर्ट बुझ्नलाई आएको होइनौँ हामी त्यहाँको कुरो मात्रै बुझ्न आएको हो।
त्यसैसित जोडिँदैछ कुरो। हो न त्यसैसित जोडियो त कुरो, जोडियो त कुरो।
हामी त्यही कुरा पहिला त्यही कुराकानी गरौँ न, किन अरू कुरा होइन होइन।
ठिक छ। अहिले यी विद्यार्थीहरू उताबाट सरेर यता आएको अवस्था हो। लगभग चाहिँ नि आएको 15 दिन जति यस्तै केही भएको छ। यी नयाँ ठाउँमा आएका हुन्, मैले त्यो भन्दैछु क्या। पहिला अर्को ठाउँमा थिए, अब यिनीहरू नयाँ ठाउँमा आए, अहिले भर्ना हुने त्यो पुरानो ठाउँमा जान्छ फेरि, यसरी भइरहेको छ हाम्रो। मैले त्यो कुरो बुझाउन खोजेको हुँ। अब अस्तिको घटना मैले हजुरकै पोइन्टमा आएँ। अस्तिको घटना के भयो भने एउटा त त्यो होस्टेल चाहिँ एक महिनासम्म लगभग खाली रहेको अवस्था थियो। फोर्थ सेमेस्टरको बाहिर गएपछि त त्यो खाली भयो। त्यस पछाडि सरेका हुन् यिनीहरू, एक हप्ता जति खाली भयो, त्यस पछाडि तलबाट सरेर उहाँहरू आउनुभएको पहिलो कुरो यो।
दस दसको अरे
दोस्रो कुरो अस्तिको घटना जुन यो पानी र चाहिँ उसको मेसको कुरो आयो, त्यसमा के हो भने अहिले यहाँहरूलाई पनि थाहा छ मेलम्चीको पानी बन्द भएको अवस्था छ, त्यहाँ लेदो आयो भनेर।
आउने
किर्तिपुरमा सबै ठाउँमा पानीको स्कार्सिटी र एक दिन हप्तामा एक दिन उस्तै पऱ्यो भने 10 दिनमा एक दिन पानी आउँछ। र हामी कहाँ क्लियर कुरो पानीबाटै सुरु भएको कुरो हो यो। र हाम्रो चाहिँ अहिलेको पानी भनेको यो अर्कै सुन्दरी घाटको पानी एउटा रिजर्भोयर छ हाम्रो अन्डरग्राउन्ड ठुलै ट्याङ्की छ, त्यसैबाट हामीले बाँड्ने हो यो पानी। अनि त्यो पानी पहिला होस्टेलको अन्डरग्राउन्ड चाहिँ ट्याङ्कीमा जान्छ, त्यो अन्डरग्राउन्डबाट फेरि चाहिँ नि माथिल्लो छतमा भएको ट्याङ्कीमा जान्छ। अब पानी चाहिँ सिद्धिएको रहेछ अस्ति अन्डरग्राउन्डमा पानी थोरै रहेछ। अब पानी सिद्धिने बित्तिकै त हामीले त पानी त सप्लाई गर्नु पर्यो। अनि हामीले यताबाट लगेर रिजर्भोयरबाट लगेर चाहिँ नि पानी त्यहाँ ट्याङ्करबाट खन्यायो हाम्रो मान्छेले, ड्राइभरले। भइ के दियो भने पानीको लेभल एकदमै तल रहेछ, त्यहाँ 6 इन्च जति मात्रै रहेछ त्यो हाम्रो के अरे होस्टेलको ट्याङ्कीमा। अब अलिकति त धुलोहरू यिनीहरू अब माटो हाम्रो घरमा पनि हुन्छ, त्यो स्वाभाविकै भयो।
अनि फोर्सले त्यो पानी खन्याउँदाखेरि त्यो धुलो माटो सबै मिसियो, पक्नु न, मिसियो।
त्यो त थाहा छ के सर?
मिसिसके पछाडि अब ट्याङ्करको पानी खेर नजाओस् भनेर उतिखेरै अलिकति थिग्रिन्दिया भए हुन्थ्यो, उतिखेरै त्यो पानी माथि छतको ट्याङ्कीमा तानियो। तानिँदाखेरि त त्यो अब माटो मिसिएको पनि जाने भयो, अलिकति फोहोर पनि जाने भयो।
सर हजुरको कुरा मैले डिस्टर्ब गरेँ सर। म कुनै पनि संस्थासँग जोडेर होइन कि म व्यक्तिगत तर्फबाट एउटा चेलीले उठाउनु भएको कुरा भएर गर्ल्स होस्टेल भएको भएर पनि मैले यो विषयमा कुरा गरेँ। उहाँहरूले के भन्नुभएको छ, मुख धुनलाई नुहाउनलाई यो पानी दिएको छ भनेर उहाँले फोटो हाल्नु भएको छ। कति बेरसम्म चाहिँ त्यो धमिलो पानी आइरह्यो त?
त्यही भन्दैछु मैले, ल्याउँदैछु, पर्नु न, कुरो सुनिदिनु न, हाम्रो पनि सुनिदिनु पर्यो के।
कति बेरसम्म भन्नु त, कति बेरसम्म चाहिँ सुन्नु के?
अनि त्यो पानी त्यो माथि गइसकेपछि र धारा खोल्दाखेरि त त्यो पानी त फोहोरै पानी आउने हो एकछिन त। त्यहाँ गरिदिनु के पर्थ्यो भने त्यो अन्डरग्राउन्डमा भरेपछि 1-2 घन्टा थिग्रिन्दिया भएर पानी तानेको भए सफा पानी माथि जान्थ्यो। त्यो त्यस्तो माटो मिसिएको नै पानी माथि गएर उतिखेरै युज गर्दाखेरि त्यो पानी सबैको भाँडामा त्यसरी आयो। त्यो कुरो सुन्ने बित्तिकै हामी तल गयौँ, के रहेछ यो, यस्तो त हुन नपर्ने हो। अनि सबै बोलाइयो, के रहेछ कसो रहेछ भनेर बुझ्दाखेरि कुरो यो भयो। अनि हामीले भोलिपल्ट
Sir, sir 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 please हजुरको चित्त नबुझेको एकैछिन म्याम, उहाँले
एकछिन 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 पढ्नु त पछि बोल्न दिनु त एकछिन।
पानीको कुरा गर्नुभयो म्याम, एक सानो बुँदा के सानो कुरा
तपाईँ पछि बोल्नु होला एकछिन, तपाईँ नो बेला।
होइन, हामी पनि हाइजिनको पक्षमै हो, विद्यार्थीको पक्षमै हो, म्यानेजमेन्टको पक्षमै हो, तपाईँ पनि भन्नुहोस्, हाम्रो पनि कुरा सुनिदिनुहोस् न। अनि त्यो भइसकेपछि हामीले तुरुन्त चाहिँ नि मान्छे बोलाएर भोलिपल्टै त्यो चाहिँ पानी सब यताको फाल्न लगाएर, अन्डरग्राउन्डको फाल्न लगाएर त्यो सफा गऱ्यौँ। धुलो मैला के कति छ त्यो अन्डरग्राउन्डको सफा गरियो, माथिको पानी पनि अब सबै फालियो भनौँ न। त्यसपछि सफा पानी राखियो, 2 ट्याङ्कर, अब त्यो 10,000 लिटर क्यापेसिटीको छ, 2 ट्याङ्कर पानी त्यसमा हालियो, एकछिन थिग्रन दिनु, बाइचान्स अझै पनि अलिकति डस्ट पार्टिकल त हुन्छ नि, पानी हो माटो हो, थिग्रिन दिनुहोस् भनेर त्यस पछाडि सफा आएको चाहिँ अवस्था हो। पानी फोहोरको अवस्था यो हो, तपाईँहरू भन्नुहोला। अब उतापट्टि हामीले त्यो ऊ पनि हेऱ्यौँ, किचन पनि हेऱ्यौँ। किचनको अवस्था कस्तो भने अब त्यो किचनमा तेलको डामहरू अलिकति त्यस्तो फोहोर भएको यताउता हामीले पनि देख्यौँ। त्यो खुर्केर चाहिँ सफाइ हुनुपर्थ्यो, त्यो नभएको अवस्था, कहीँ चाहिँ अलिकति टुटफुट भएको पनि अवस्था, कहीँ चाहिँ फर्निचरहरू पनि अलिकति ड्यामेज भएको, टुटफुट टुटफुट हुन्छ, यहाँहरूलाई बताउँछु म त्यो भएका अवस्थाहरू विद्यार्थीहरूले पनि भने, हामीले पनि हेऱ्यौँ। अनि तुरुन्तै चाहिँ नि त्यो ड्यामेज स्यामेज भएको फर्निचर पनि हटायौँ। हामीले भएको फर्निचर दिन्छौँ, हामीसित त्यो फर्निचर हुँदैन हेर्नु, अनि उतिखेर हामी किन्न सक्दैनौँ। सार्वजनिक खरिद बिक्री त यहाँहरूलाई पनि थाहा हुन्छ, 6 महिना लाग्छ। मैले आफ्नो कार्यालयको अहिले कुर्सी कम पर्ने कारण यही हो, कार्यालयको फर्निचर लगेर उता मेसमा हालेँ। अनि सबैलाई बोलाएर भान्से एउटा तत्त्व भयो, सफाइ गर्ने अर्को तत्त्व भयो, कर्मचारी यति छ क्या लेयर, अर्को तत्त्व भयो, कर्मचारीमाथि वार्डन हुन्छ, वार्डनमाथि प्रोक्टर हुन्छ, प्रोक्टरमाथि प्रिन्सिपल हुन्छ। मलाई सबै कुरो थाहा नहुन पनि सक्छ हेर्नुहोस्, जसरी सबै कुरो प्रधानमन्त्रीलाई थाहा हुन्न नि त, गाउँको वडा अध्यक्षको त सिस्टम त्यही हो। तर पनि यो कुरो आएपछि मेरो युनिभर्सिटीभित्र, मेरो क्याम्पसभित्र त्यो कुरो आएपछि मैले जिम्मेवारी लिइरहेको छु, म चाहिँ नै रिस्पोन्सिबल छु, मैले भन्छु। अनि तुरुन्तै त्यो सफाइ गर्ने काम, अब त्यहाँ घाँसहरू यताउता त्यो पनि सफाइ गर्ने काम। भाँडाहरूको पनि कुरो के रहेछ भने भाँडा त्यति नराम्रा होइनन्, जुन देखाइए सबै ती होइनन्। अब विद्यार्थीहरूले पनि कहिलेकाहीँ भाँडाहरूमा पानी तताएर आफ्नो युजको लागि पनि प्रयोग गर्ने त्यतिकै छोड्नु, सबै पकाउने भाँडा होइनन् ती, होइन, पकाउने भाँडा ठिकै छन्। अब केही त्यस्तो ड्यामेज भएको रहेछ भने फेरि मैले लिस्ट मागेँ, यो त आउन नहुने हो। होस्टेलले मागेको कुरो त प्रिन्सिपल अफिसले प्रत्येक कुरो सप्लाई गरेको छ, किन माग म कहाँ आउँदैन, आउनु पर्यो नि त। आएका कुराहरू मैले दिएको छु। फेरि अहिले अब विद्यार्थीहरूले केही थप पनि चिजहरू मागेका छन् त्यही दिन, त्यो हामीले तुरुन्तै अगाडि बढाइया छ। अगाडि बढाएपछि तपाईँको के हुन्छ, उतिखेरै बजारबाट किनेर ल्याएर उतिखेरै दिनु सकिने स्थिति हुँदैन। त्यो माग फर्म भरिनु पर्यो, सिफारिस गरिनु पर्यो, अनि म कहाँ आउँछ।
मैले चाहिँ पठाउनु पर्यो, सामान आउँछ, स्टोरमा दर्ता हुन्छ, स्टोरमा दर्ता भएपछि इस्यु गरेर लानु पर्यो, यसरी युज हुन्छ। अब कसै कसैको विद्यार्थीको के हुन्छ भने सामान चाहिँ अहिलेको अहिले हुनु पर्यो। कतिपय कुरा यस्तो भयो, अहिलेको अहिले किन्दाखेरि हाम्रो अब आन्तरिक लेखा परीक्षण छ, महालेखा परीक्षण छ, अर्को छ, अर्को छ, त्यो हामीले कतिपटक बेरुजु तिरेका छौँ। अब नबुझ्दाखेरि यहाँहरूलाई त्यसो लाग्ला, अब एउटा चाहिँ नि भाँडो माग्यो तपाईँले उतिखेरै किन दिनु भएन? भाँडो पनि माग्नेले मागिदिनु पर्यो, म कहाँ आउनु पर्यो, मैले स्वीकृति दिनु पर्यो, भाँडो किनिनु पर्यो। कुरो चाहिँ यो हो। तर हामी कुनै पनि विश्वविद्यालयका पदाधिकारी, क्याम्पसका अधिकारी, वार्डन विद्यार्थीलाई फोहोर खुवाउनुपर्छ, फोहोर वातावरणमा बसाउनुपर्छ भन्ने पक्षमा छैनौँ। तर एउटा कुरो यहाँले संसदीय समिति आइसकेपछि मलाई भन्न चाहिँ एउटा खुसी के लाग्यो भने श्री 5 महेन्द्रका पालामा बनेका हुन् यी होस्टलहरू। एउटा छेउमा चाहिँ तपाईँ रिपेयर गर्नुहुन्छ भने अर्को छेउमा भत्किसकेका हुन्छ, जीर्ण छ अवस्था। नयाँ बनाउने हैसियत युनिभर्सिटीसँग छैन, हामीले तलब खान पाएको छैनौँ। 35 दिन भइसक्यो विश्वविद्यालय बन्द भएको, हाम्रो तलब आएको छैन। संसदीय समितिले यो पनि कुरो हाम्रो उपभोग गर्ने राइट कहाँ गयो? मैले मेरो विश्वविद्यालयको अफिस उपभोग गर्न पाउँछु कि पाउँदिनँ? 35 दिन डबल ताला छ, तलब आएको छैन, पैसा आएको छैन, तर पनि विद्यार्थीहरूको लागि मैले अर्कोबाट ल्याएर कहाँ कहाँबाट ल्याएर यी कुराहरू गरिराखेको छु। यहाँहरूको अब त्यो पानीमा ध्यान जानु ठिकै हो, तर त्यो पानी खानुहोस् हामीले भनेका छैनौँ, त्यसको अल्टरनेट गरौँ, एक दिन अल्टरनेट गरौँ, भोलिपल्ट त्यसलाई फालौँ, फालियो, सफा गरियो, अब सफा पानी चाहिँ त्यहाँ हालिएको छ। अहिले पनि किर्तिपुरमा पानी छैन, मैले पानीको ट्याङ्कर किनेर ल्याएर चाहिँ विद्यार्थीलाई पानी दिइरहेको छु। त्यो पानीको पैसा मलाई आउँदैन, बेरुजु हुन्छ। कसरी बेरुजु हुन्छ भने कस्तो खोज्छ त्यो महान, पानी सप्लाई हुँदा हुँदै, धारा सप्लाई हुँदा हुँदै ट्याङ्करमा पानी ल्याएको हुनाले प्रिन्सिपललाई कारवाही हुनुपर्छ, त्यस बेला पनि संसदीय समिति नै आउँछ। त्यसैले विद्यार्थीहरूले भन्नु स्वाभाविक हो। यो इरिटेसन हुने एउटा कारण अर्को पनि बताउँछु, यहाँ महिला दिदीबहिनी पनि हुनुहुन्छ। अहिले होस्टल हामीले रेगुलेट गर्न खोजेका छौँ। रेगुलेट भनेको फर्स्ट सेमेस्टरकोले मात्रै भर्न पाउँछ, फोर्थ भएपछि बाहिर जानै पर्छ। नभए भइदियो के भने एकपटक भर्ना भएपछि 5 वर्ष बस्दिन लाग्यो विद्यार्थी, 10 वर्ष बस्दिन लाग्यो, अर्काले त अधिकार उपभोग गर्न पाएन नि।
10 वर्ष
त्यसैले हामीले स्ट्रिक्टली चौथो सेमेस्टरमा पुगेकोलाई पहिलो पटक नोटिस गऱ्यौँ 15 दिनको म्याद, दोस्रो पटक नोटिस गऱ्यौँ एक हप्ताको म्याद। हेर्नु, हामी त डेमोक्रेट हो, म मान्छे क्या बदमासी गर्दिनँ नि। तेस्रो पटकमा वार्डन, प्रोक्टर सबै गएर उसलाई हामीले निकाल्यौँ। निकाल्दाखेरि एक दुईजना विद्यार्थी त्यहाँ कस्ता परे, जुन अहिले तपाईँहरूले हेर्नुभयो नि, त्यहाँ कस्ता परे भन्नु होला, कोही पत्रकार रहेछ, एक दुईजना माथिल्लो लेभलमै लिङ्क भएको, यो कुरो त्यहाँबाट आइरहेछ। तपाईँ त्यसरी हेर्नुहोस् क्या, जिन्युन यो मात्रै कुरो होइन। अनि सुन्नु सुन्नु होइन, कुरो सुनिदिनु, कुरो सुन्नु न,
सर, प्रिन्सिपल सर विद्वान हुनुहुन्छ हजुर, अलिकति पोइन्टमा एकदम लामो भयो कि सबैको सुन्नुपर्छ, हामी
मेरो पनि तपाईँको समय आउँछ।
नेपाल सरकारको अहिलेको चाहिँ खरिद ऐनदेखि सबै कुराको समस्या छ, यो कुरा हामी बुझ्छौँ। यो कुरा नबुझिकनै तपाईँका अहिले हामी हस्तक्षेप गर्न आएको होइन। दोस्रो कुरा के हो भने तपाईँको त्यहाँ जो कुरा छन् तपाईँले त्यहाँ भएका टेबल कुर्सीहरू जुन खालका चाहिँ सबै चाहिँ तपाईँ केही चाहिँ बिग्रेको भन्नु पऱ्यो हजुरले, केही चाहिँ होइन हजुर। त्यहाँ तपाईँका चाहिँ तपाईँले हामी आउँछ भन्ने थाहा पाएपछि तपाईँले हो कि तपाईँको व्यवस्था कसले हो मलाई थाहा छैन, मैले भने मेरो शब्दिक मेरो उसमा भाषिक रूपमा यताउता भएको भए म जान्दिनँ।
मैले ठिकै छ, ठिकै छ।
तर के चाहिँ हो भने तपाईँ त्यहाँ भएको जुन खालका कुर्सीहरू, त्यहाँ भएको जुन खालका भाँडाकुँडाहरू, त्यहाँ भएका खाना पकाएको ठाउँमा पछाडिपट्टिको जुन खालको चाहिँ दुर्गन्धी, यो सबै कुरा, यो कुरा चाहिँ हजुरले जति जे भनिरहनु भएको छ यो कुराले, यो कुरा सबै चाहिँ यो पछाडिको त्यो दुर्गन्धीले तपाईँको चाहिँ यो कुराहरूप्रति चाहिँ विश्वास गर्न सक्ने ठाउँमा छैन। हामी आएको के हो भने हामी ठुलो मान्छेहरू जम्मा भएर आएका छैनौँ, हामी पब्लिकहरू आएका छौँ, हामी विद्यार्थीहरूका मान्छेहरू आएका छौँ, हामी त्यहाँका स्वास्थ्यसँग, तपाईँको पनि स्वास्थ्यसँग, तपाईँको पनि म्यानेजमेन्ट के हो, तपाईँको पनि व्यवस्थापनसँग तपाईँले हामीले गर्न सक्ने हेल्प के हो त्यो पनि बुझाउँ भनेर आएको हो। तपाईँले हामी ठुला मान्छेहरूसँग लिङ्क रहेछ भनेर यी पढ्ने विद्यार्थीहरूलाई तपाईँले त्यसरी चाहिँ मोरल्ली एउटा खालको चाहिँ प्रेसर गर्ने खालको कुराकानी गऱ्यौँ भने कहाँबाट के पढाउनुहुन्छ हजुरले?
होइन, पत्रकारहरूबाट यो कुरो पनि आयो भनेको
हो पत्रकार कुरो होइन, भाइ बहिनीहरूलाई तपाईँले जुन कुरा माथि पनि लिङ्क रहेछ भने ल मेरो बहिनी होला के हेर्नुहुन्छ त? हो त्यो कुरो हो त, हुनसक्छ।
हो भने फोहोर मिसी लाउने, फोहोरै खुवाउने।
खानेकुराहरू गुणस्तरीय भएर यो गर्दाखेरि बेटर हुन्थ्यो होला। खाद्य वस्तुहरू यो गर्दाखेरि बेटर हाम्रो के अरे गुणस्तरीय सामानको उपभोक्ता सामानको मापन गर्ने हाम्रो विद्वान पनि आउनु भएको छ। हामी सबै टोली ल्याएर आएको आधिकारिक टिम, हामी एमपिजहरू आउँदाखेरि हाम्रो सभापति सहित आउँदा पनि तपाईँहरूले लामो कथा नबनाइदिनुहोस्। त्यो रामायण पढ्ने, स्वस्थानी किताब पढ्ने यो बेला होइन, यो हामीले यो बेला होइन, कुरान पढाउने बेला होइन, सरलले साइन्स पढाउने बेला अहिले होइन।
होइन, भूमिका अलिकति नउठेसम्म त गाह्रो हुन्छ नि त।
हामीसँग बुँदागत रूपमा यो समस्या थियो, यो समस्याले यसरी समाधान गरौँ है, अनि मात्र बालबालिकाको विद्यार्थीहरूको हितको लागि हामी अगाडि बढ्न सक्छौँ, यिनीहरूको अधिकार सुनिश्चित गर्न सक्छौँ। नैसर्गिक अधिकार हो खाना पाउनु, राम्रो खाना पाउनु, राम्रो लाउनु पाउनु, शिक्षा पाउनु राम्रो भन्ने कुराहरू हो। त्यसैले मात्र तपाईँहरूसँग आग्रह गरेको, यसको चाहिँ तपाईँहरूले यो समस्या थियो यसरी गर्दा के होला र तपाईँहरूले के गर्न सक्नुहुन्छ भनेर उल्टा हामीलाई बरु माग गर्नुहोस्।
यहाँ समस्या के देखियो भने वार्डेनको हप्की दप्की हामीले जो अनुगमन गऱ्यौँ ङ ब्लकमा, त्यहाँका छात्राहरू अनुसार वार्डेनको हप्की दप्की सरको चाहिँ जुन दबाबमूलक जुन क्रियाकलाप छ त्यो सही देखिएको छैन। व्यवहार त्यो पनि एउटा चाहिँ
एकछिन कुरा नगर्नु न तपाईँहरू,
रिजनेबल मानिँदैन। अर्को कुरो त्यहाँका चाहिँ बाथरुमहरूको जाम अनि त्यसपछिको चाप, 22-25 जनालाई एउटा चाहिँ बाथरुम छ, पानीको चाहिँ आफ्नो भाँडो छ त्यो पनि भर्न नपाउने र आपसमा विद्यार्थीहरू झगडा गर्नुपर्ने, यी आदि समस्याहरू त अहिले भर्खर देखिएका हुन्।
पुरै गरेछ।
यो भित्र थुप्रै समस्या होलान् र सबै समस्याको जड विद्यार्थीहरूप्रति सेन्सिटिभ नभएको, त्यो सेन्सिटिभ नभएको हामीले चाहिँ त्यसरी हेर्छौँ। अर्को कुरो, जब विद्यार्थीहरूलाई ङ ब्लकमा क खबाट प्रवेश गराउनु पर्ने थियो, त्यो प्रवेश गराउने तयारी नहुँदै, बस्न योग्य नहुँदै, त्यहाँको पानी अथवा फर्निचर ठिकठाक नहुँदै यस्तो किसिमको चाहिँ अवस्था सिर्जना हुन्छ भनेर जानी जानी प्रवेश गराउनु ठिक थिएन। कमसेकम एक हप्ता ढिलो गरेर भए नि तयारी गरेर प्रवेश गराएको भएदेखि यो त चाहिँ हामी बिचमा मात्रै रहेन, यो त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रो सिङ्गो टियुको चाहिँ एउटा स्वच्छ चाहिँ यसको के अरे चाहिँ निकायको चाहिँ एउटा बदनाम भयो र हामी सबैको बदनाम भयो। त्यसकारण अब समाधान कसरी जाने, मूल समस्याहरू यसरी देखिए। अब यी समस्यालाई समाधान गर्न चाहिँ प्रिन्सिपल सरले चासो राखेको पनि देखियो विभिन्न किसिमबाट, तर यतिले पुगेन भन्ने पनि देखियो। त्यसका लागि हामीले के गर्नुपर्छ संसदीय समितिबाट अथवा नेपाल सरकारको ध्यान आकर्षण कसरी गराउनुपर्छ, हामी पनि तयार छौँ। अब प्रिन्सिपल सरकै चाहिँ आफ्नो अवस्था पनि हामीले देखेका छौँ, टोयलेट बन्द भएर बस्यो के आदि कुराहरू आएको यी चाहिँ होइन, टोयलेटमा ताला बन्द भएपछि त बन्दै भइहाल्यो नि होइन, यस्ता देखिएछ। यी लगायतका समस्या हल गर्न हामीले के भूमिका खेल्नु पर्छ? मूल कुरो टियु भनेको त विद्यार्थी पढ्ने स्थान हो नि, निकाय हो नि, क्षेत्र हो नि। विद्यार्थीको हितलाई ध्यानमा राखेर केसम्म गर्न सकिन्छ त्यो मात्रै गर्नु पर्छ।
हामी जसरी यहाँबाट छिर्यौँ, हामी छिर्ने बित्तिकै यहाँको एकदम मुस्कानपूर्ण अनुहार हामीले देख्यौँ। सायद हामी जति बेला त्यो होस्टेलमा छिर्यौँ त्यही मुस्कान यी बालबालिकाहरूको अनुहारमा देखिएको भए सायद हामी यहाँ आउनु पर्दैन थियो होला, होइन? यहाँले अघि के भन्नुभयो भने अलिअलि डस्ट भएको कारण पनि त्यो आयो हो, हामी पनि मान्छौँ, हुनसक्छ, तर जुन त्यो भिडियोमा देखिन्छ नि त्यो थोरै थोरै भएर आएको लेयर चाहिँ होइन, त्यो धेरै दिनदेखि जमेको भन्नुहोस् या त्यस्तै अब तपाईँहरूले के अरे त्यहाँ दिइरहेको भन्नुहोस्, त्यो भइरहेकै देखियो। अर्को कुरो तपाईँको वार्डन कहाँ हुनुहुन्छ?
वार्डन म्याडम
उहाँ हुनुहुन्छ। अनि त्यहाँ हाम्रो स्टाफ कतिजना हुनुहुन्छ त्यहाँभित्र?
10-12 जना,
10-12 जना। बडा दुःखदको कुरो भन्नु पर्यो।
15 जना, 15 जना हुनुहुन्छ, 15 जना।
कतिजना? 15 जना हुनुहुन्छ होइन? त्यो 15 जनाले सर यता सुन्नुहोस्, 15 जनालाई तलब कसले दिनुहुन्छ?
ब्लकमा 15 जना हुनुहुन्छ, जुन ब्लकमा घटना घटायो।
15 मध्ये केही जति ज्यालादारी छन्, केही जति थाहै है।
त्यो पैसा कहाँबाट आउँछ? हामी पब्लिकले दिएको पैसा होला होइन त? त्यो पैसा खाने ती कर्मचारीहरू कहाँ छन् आज? त्यो होस्टेलको अवस्था किन त्यस्तो छ? त्यो अलिअलि तेल तपाईँले अघि भन्नुभयो त्यो खुर्केर पनि सफा हुन्थ्यो होला, त्यो अवस्था त्यहाँ छैन। हामी गृहिणी पनि हौँ, हामीलाई त्यति थाहा हुन्छ। हामी संसदको काम गर्छौँ भने गृहिणी हो, त्यहाँ कसरी सफा हुन्छ, कतिको सफा गरिन्छ भन्ने कुरो राम्ररी थाहा हुन्छ।
तपाईँको त्यो सफा गरिएकै छैन। तपाईँको वार्डनको त्यहाँनिर त्यसै गरी मनमानी चलेको छ, विद्यार्थीप्रतिको रवैया ठिक छैन। अर्को कुरो चेयर यहाँबाट लैजानु भन्नुभयो, नलगाए पनि हुन्थ्यो, त्यहीँ सफा गरेर गुन्द्रीमा खुवाएर के अरे बसाएर खुवाउन पनि सकिन्थ्यो होला नि त। त्यहाँ स्टडी रुम भन्नुभयो, स्टडी रुममा तपाईँहरू जो जो त्यहाँ हुनुहुन्छ इन्भल्भ, यहाँका कर्मचारी भनौँ या के अरे रेखदेख गर्ने भन्नुहोस्, जो पनि तपाईँहरूले आफ्नो सन्तानहरूलाई त्यहाँ लगेर राख्न सक्नुहुन्छ? कसैले पनि पक्कै पनि तपाईँहरू तयार हुँदैन त्यहाँ आफ्नो सन्तानलाई राख्नलाई भने। आफै तपाईँहरू त अभिभावक हो, शिक्षक भनेको त अभिभावक हो, यहाँहरूले जस्तो सिकाउने हो त्यस्तै उत्पादन हुने हो नि त। एउटा शिक्षा लिने ठाउँमा त्यस्तो यदि देख्ने हो भने त्यहाँबाट हामीले कस्तो उत्पादन हुन्छ भन्ने हामीले कल्पना गरौँ। यी त बालबालिका भनेको त देशको कर्णधार हो। आज जहाँ तपाईँ हुनुहुन्छ त्यो ठाउँमा त्यही बालबालिका नै पुग्ने हो, तर यही सिकाउने हो त तपाईँहरूले। त्यहाँ मनमानी चलेको चलै छ। यो आजको मात्रै प्रक्रिया होइन, म आफू पनि यहाँ स्टुडेन्ट रहिसकेको विद्यार्थी हुँ, मैले पहिला पनि देखेको हुँ। किनभने म पहिला पनि यसरी घुमिरहँदाखेरि हामीले यो अवस्था पहिला पनि देखेको पनि, यो नौलो र नयाँ कुरो पनि होइन। तर आज हामी यस्तो ठाउँमा पुगेको छौँ, कमसेकम हामी गएर यहाँहरूलाई आगा भन्नुहोस्, रिक्वेस्ट भन्नुहोस्, जे पनि हिसाबले आज बोल्न सक्ने ठाउँमा पुगेको भएर हामी यहाँ आएका हौँ। ती बालबच्चाको हेल्थको कुरा सोच्नुहोस् यहाँहरूले, त्यहाँका खाना, त्यहाँको पानीले के मेन्टेन गर्न सकिन्छ, त्यो हेल्थ बन्न सक्छ? मैले तपाईँहरूलाई यति नै के भन्न चाहेँ भने तपाईँले यी बच्चाका अनुहारमा आफ्ना सन्तानका अनुहार देखिदिनुहोस्, होइन भने तपाईँहरू जस्तो त के अरे पापी भनौँ या गुनेगार भन्नुहोस् या जे भन्नुहोस्, त्यसलाई जे नाम दिँदा पनि सकिन्छ, त्यो कोही पनि हुँदैन, तपाईँहरू नै हुन्छ। 15-15 जना स्टाफ जनताले तिरेको करबाट तलब खाने अनि मालिक साहब बनेर जनता के अरे विद्यार्थीमाथि हैकम चलाउने, हैकम चलाउन यो टियु राखेको हो। यो शिक्षालय के को लागि बनेको हो? यहाँ सरकारले तलब दिने, जनताले के अरे तिरेको करबाट तलब खाने, यसो आराम गर्ने, हामी आउने बित्तिकै यहाँ मुस्कान भरिएको अनुहार हेर्न हामी आएको हो। अहिले हामी यो चिया खान आएको हो, यहाँहरूसँग यहाँ भलाकुसारी गर्न त पक्कै पनि आएको होइनौँ। आज यो जनता के अरे विद्यार्थीको यो अवस्था नभइदिएको भए हामी यहाँ छिर्ने थिएनौँ। कमसेकम यहाँहरूले एउटा यस्तो परिवेश बनाइदिनुहोस् न। टियु भनेको त हामीले विश्वभरि नाम सुन्छौँ नि, यो त युनिभर्सिटीको विश्वभरि नाम चलेको युनिभर्सिटीको यस्तो अवस्था भन्न पनि लाज लाग्ने, बोल्न पनि लाज लाग्ने। हामी बाहिर धेरै ठाउँमा यस्ता युनिभर्सिटीहरू हेरेर आएका छौँ, एकचोटि यहाँहरू गएर हेरिदिनुहोस् त्यहाँ कसरी बच्चाहरूलाई राख्ने गरेको छन्, कसरी खुवाउने पिलाउने गरेको छ, त्यो यहाँहरूले निहालिदिनुहोस्। आजकल बाहिर जानु पर्दैन, यहाँहरूले गुगलहरूबाट सर्च गर्ने गर्नुहोस्। त्यो किनभने मैले यहाँहरू अभिभावक हो, हामीले भन्छौँ
यो कुरो संसदमा पनि म्याडमहरूले उठाइदिनु पर्यो। तालाबन्दी भएको चाहिँ 365 दिनमा 360 दिन तालाबन्दीको उठाइदिनु, उठाइदिनु, उठाइदिनु।
एकदम हामी उठाउँछौँ। सुन्नुहोस् सर, सुन्नुहोस्, यो बोलेर तपाईँले फेरि यो भएको अहिले भएका कुरालाई छोप्न पाउनुहुन्न। अहिले यहाँ भएको गतिविधिलाई यी कुरा गरेर तपाईँले छोप्न पाउनुहुन्न, मेरो दही गुलियो भन्न पाउनुहुन्न।
हामीसित टुटेको फुटेको जे जस्ता भाँडा कुर्सी टेबल छन् ती जोडेर खाने हो, हामी पैसा भएको संस्था होइन, रिपेयर गरेर खाने हो।
मैले अघि नै के भने, टेबल कुर्सी तपाईँले टेबल कुर्सी राख्न सक्नुहुन्न भने सुकुल राखिदिनुहोस् न, सुकुल। तर सरसफाइ त गर्नु पर्यो नि। सरसफाइ यहाँहरूलाई यहाँ अर्को कुनै पनि गुनासो होइन, सरसफाइ र तपाईँको स्टाफहरूको जुन हैकमबाद छ त्यो कुरो हो, अरू कुनै पनि होइन।
ठिक छ, ठिक छ,
किनभने यहाँ अरू कुरोको, यहाँ कुनै अरू कुरोको गुनासो छँदै छैन।
ल ठिक छ,
गुनासो भनेको त होइन, सुन्नुहोस्, ठिक छ, तपाईँले नभन्नुहोस्, तपाईँले सुन्नुपर्छ। चाहे तपाईँको त्यहाँ तपाईँको स्टाफले बदमासी गर्छ भने तपाईँले नै अब्जस पाउनुहुन्छ, त्यहाँ तपाईँको स्टाफले नराम्रो गर्छ भने तपाईँ नै राम्रो भन्नुहुन्छ। त यो दोष र निर्दोषको भागीदार पनि तपाईँ नै हुन्छ। त्यसकारण के छ भने बच्चाको जीवनदेखि खेलवाड गर्न चाहिँ छोडिदिनुहोस्। तपाईँहरूले तपाईँको स्टाफलाई 15 जना हुनुहुन्छ, कसरी सम्झाउनुहुन्छ, कसरी मिलाउनुहुन्छ कमसेकम त्यो। र अर्को कुरो, आज हामी आइसकेपछि कमसेकम फेरि भोलि गएर त्यो बच्चाहरूलाई चाहिँ टर्चर नहोस्। यहाँ हुने गरेको छ, बच्चाहरूलाई फेरि टर्चर हुने गर्दछ, तिमीहरूले भिडियो फ्ल्यास गर्यौ तिमीहरूलाई कारवाही हुन्छ भनेर एउटा तर्साउने पनि चलन भएको छ। कमसेकम यहाँबाट त्यो चाहिँ नहोस्, बच्चाहरूको जीवनको ख्याल गरियोस्। धन्यवाद।
सरले बोलेको कुरा सरलाई नै म रिपिट गरिदिँदैछु। 15 दिन अगाडि यो ब्लक सञ्चालनमा आएको भन्नुभयो होइन, माइग्रेसन भएको भन्नुभयो। 15 दिन अगाडि सफा हुँदैन र सर? हिलो सफा गरेर विद्यार्थी राख्नुपर्ने होइन र सरले? यो कसले सरले 15जना त्यहाँनिर 15जना स्टाफ छ भने 15जना स्टाफमा 2जना स्टाफले 2 दिन अगाडि त्यो 15 विद्यार्थी हाल्नुभन्दा अगाडि सफा गर्दै गयो, यो हिलोको समस्या हुँदैन थियो। सरले यत्रो अब्जसै सुहाउनु पर्दैन थियो।
के ल्याऊ।
अनि कस्तो हो भने सर, त्यो तलबाट ट्याङ्कीबाट माथि जाँदाखेरि बिच माथिको ट्याङ्कीमा जाने बिचमा फिल्टर राखिँदैन र सर? फिल्टर राख्नुपर्ने होइन र? खोइ त फिल्टर? त्यो त अब त्यो अरू त्यो उयो के अरे मैले स्यालेरी पाइनँ, मैले केही पाइनँ, भौतिक पूर्वाधार त पुरा गरिदिनु पऱ्यो होला नि त प्रिन्सिपल सर, होइन र? त्यो फिल्टरको कन्सेप्ट त छ नि त सर।
अहिले काठमाडौँमा हरेक घरमा एउटा फिल्टर छ, जम्मा चाहिँ 10-15 हजार रुपियाँ एउटा फिल्टर पर्छ, तलबाट माथि लाग्ने, त्यति एउटा फिल्टर राखिदिएको भए यो समस्या समाधान हुँदैन थियो र। हामीले विद्यार्थीले आएर भन्ने कुरो होइन नि त, अनुगमनमा जानुहुन्छ, अनुगमनमा जाँदा कहिले त्यस्तो हुँदैन, तपाईँसँग कुरा आइपुग्दैन भन्नुहुन्छ। यो मिडियामा गएर आउने कुरो होइन नि त, वार्डनले ल्याउने कुरो होइन नि त। कहिलेकाहीँ भिजिटमा जानुहोस् न, वार्डनले ल्याइदिएन मलाई कुरा भनेर तर्किन पाइन्छ र?
त्यो भयो भन्ने व्याख्या भयो। मैले यसलाई हामी समाधान कसरी जाने त भने मेरो आफ्नो धारणा म राख्छु होइन। सबभन्दा पहिला यो वचनको कठोरता भयो, यो आदि आदि इत्यादि कुरामा हामीले हाम्रा स्टाफलाई यहाँ ल्याएर यही ठाउँमा राखेर पटक पटक सम्झाएको छौँ। यदि त्यो पनि भएन भने हामी अझै सम्झाउँछौँ। अब के गर्ने, सम्झाउनुभन्दा बाहेक त हामीसँग केही उपाय त छैन। पटक पटक अब मान्छेको जागिर खाने भन्ने कुरा त होइन, त्यो यहाँ ल्याएर भनेको छौँ। यदि त्यस्तो समस्या छ भने फेरि पनि हामी बोलाउँछौँ है, र उहाँहरूलाई ल यसो गर्नुहोस् भनेर हामी इन्स्ट्रक्सन दिन्छौँ र यसलाई अझै सहज गर्दै गर्दै जाने हो। मान्छे कुनै कुनै के हुँदो रहेछ भन्दा एकदमै राम्रो मान्छे त ठिक हो, रक्सी खाएको बेला यस्तो बोल्छ भन्छौँ नि हामीले, ठ्याक्कै त्यस्तै हो। अनि अलिकति कसैको प्रेसर हुँदो रहेछ के हुँदो रहेछ नि स्वाट्ट बोलिदिइहाल्ने, यस्तो नबोल्नुहोस् न। मैले त अस्ति पनि भने कि अहिले त विद्यार्थी स्कुलको विद्यार्थीलाई पनि गाली गर्न पाइँदैन, पिट्न पाइँदैन, छोराछोरीलाई पिट्न पाइँदैन, यसरी भन्नु हुँदैन। तपाईँ आफ्नो व्यवहार चाहिँ सम्हाल्नुहोस् भनेर पटक पटक भनेको छौँ, भन्छौँ होइन, भन्छौँ। त्यसमा ठुलो समस्या नहोला होइन। बाथरुमको समस्या र पानीको समस्यामा हामी वेमा त गएका हौँ, तर अघि सरले पनि भन्नुभयो जाँदा जाँदै समस्या हो, दुईवटा चरण गरेको हो। अस्ति इस्टिमेट गरेर राखिसकेको छ, पहिला पाइप पानीलाई दिउँ, पानीलाई त्यहाँ पुगिसकेपछि पर्याप्त पानी भइसकेपछि टोइलेटको समस्या समाधान पो हुन्छ कि तत्कालै, त्यो भएन भने फेरि टोइलेटमा जाउँ भनेर दुईवटा इस्टिमेटकोमा गएको छ। यहाँहरूलाई केही समयपछि यो कुराको जानकारी आउला। पहिले पानीको व्यवस्था हुन्छ, पाइपलाइनको इस्टिमेट आएको छ। अब टोइलेटकोमा लास्ट इयर के भने बनाउने भनेर गयौँ, गएर प्रत्येक टोइलेटमा जाँदा निकाल्दा 5-7वटा चम्चा, त्यो विद्यार्थीहरूले त्यो पानी यसरी फाल्दा त्यो चम्चा खसाल्दा रहेछन्। अनि त्यो चम्चा निकाल्यौँ, हरेकबाट निकाल्यौँ, निकालेर आउँदा अब यो चम्चाले गर्दा हो कि सकेसम्म इन्भेस्ट छैन पैसा हेर्नु होइन, भएपछि यसो गर्दा हुन्छ कि भनेर हामीले चम्चा त्यो सबै टोइलेटबाट चम्चा निकाल्यौँ, त्यो फोहोर निकाल्यौँ। तर भयो के भन्दा लामो समय भएको हुनाले त्यो साइफोन छ नि, यस्तो साइफोनमा भित्रैबाट त्यो चाहिँ साँगुरो साँगुरो फोहोर जम्मा भएर साँगुरो हुँदै गएछ। र यो पाला हामी त्यो बनाउने भनेर इस्टिमेटमा गएका छौँ, यो हुन्छ र भएन भने फेरि कम्प्लेन गर्नु होला। हामी चाहिँ जे सजाय भोग्न पर्ने हामी तयार छौँ होइन, त्यो गर्छौँ हामी। अनि त्यस्तै गरेर पानीको सवालमा खानेपानी चाहिँ केयुकेएलबाट अनुरोध गरेर त्यहाँ हाम्रो वाटर भेन्डिङ मेसिन छ, हजुरहरूले देख्नुभयो होला है। तत्काल समस्या पऱ्यो भने र खानालाई वाटर भेन्डिङ मेसिन त्यो बाहिर जारको भन्दा शुद्ध हुन्छ, त्यो परीक्षण नै गरेर राखेको हो होइन। र भित्र समस्या हुँदा विद्यार्थीहरूले वाटर एटिएम भन्छ, त्यो भेन्डिङ मेसिन हो होइन,
वाटर एटिएम
त्यहाँ राख्नु भएको छ त।
छ।
त्यहाँ छ, यता पनि छ वाटर भेन्डिङ मेसिन छ। र केयुकेएल उसैले आएर भरिदिने पनि गर्छ, त्यो उसमा वहीँबाट कन्ट्रोल हुन्छ र हामीले पैसा तिर्नु पर्दैन। र बोइज होस्टेलमा पनि गर्ल्स होस्टेलमा त्यो राखेका छौँ है। र समस्या पर्दा त्यहाँ जाने हो। र कतिपय कुरा कमजोरी भयो होला नि, त्यो चाहिँ स्वीकार गर्नुपर्छ होइन। र फेरि विश्वविद्यालय यो प्रिन्सिपल कार्यालयको त्यति मात्रै होइन, क्वार्टरको समस्या त्यस्तै छ, सबैजना अबुझै छन् कि अरे तपाईँहरूले पत्रिकामा पढ्नु भएको छ, प्राध्यापकले पनि त्यही गरिदिने, उसले पनि त्यही गरिदिने, कन्ट्रोल गर्न आउँदा समस्या त्यहीँनिर। यो जग्गाको तपाईँहरूले देखिरहनु भएको छ चारैतिरबाट अब सधैँ यहीँ नै आक्रमण हुन्छ अनि बाहिरतिर त्यो समस्या, यो समस्या हो। अब अर्को कुरा के छ भने बच्चाहरूलाई टर्चर दिँदैन, त्यो कुरा एकदमै ढुक्क हुनु होला होइन। कसैले दिँदैन, त्यस्तो हुँदैन। के हुन्छ भने कहिलेकाहीँ त होइन, कहिलेकाहीँ त आफ्नो छोरीछोरीलाई पनि गाली गरिन्छ नि होइन, त्यो मायाको कुरा हो कि होइन।
त्यो नानीले बोलेको कुरा झुटो हो त सर?
छोराछोरीले यसो गऱ्यो भने हुन्छ, समूहभन्दा अलिक उच्च स्वर भइदियो होइन, त्यस्तो भइदियो भने हजुर होइन, त्यो होइन, त्यो त मैले अघि भने यदि त्यस्तो भयो भने सुधार गर्ने कुरा हामीभित्र छ, हामी गर्छौँ होइन, त्यसमा दुईमत छैन। र अनि अर्को यो 2 वर्ष अवधिको त कस्तो हुन्छ भने त्रिभुवन विश्वविद्यालयको अझै पनि स्केड्युल एकदमै करेक्ट भइसकेको छैन। आएकोलाई कहिलेकाहीँ 2.5 वर्ष लगाइदिन्छ कि परीक्षा दिँदा। अहिले चाहिँ 3 महिनामा परीक्षाफल प्रकाशित भएको छ, अहिले सुधारै भएको हो अहिलेको अवस्था होइन। त्यो हुनाले अब नयाँ आउने विद्यार्थीले हामी कहिले बस्न पाउँछौँ भनेर पेलिरहेको हुन्छ, ठाउँ त्यही हो हेर्नुहोस् है। अनि पुरानाहरूले थेसिस गरेर जान पाए हुन्थ्यो भन्छ, त्यो कन्फ्लिक्ट अब त्यही ठाउँमा कसरी राख्ने त भन्दा त्यो जबरजस्ती नै गर्नुपर्ने अवस्था त्यहाँनिर सिर्जना भएको हो। र हामीले त्यस्तो गरेका छैनौँ। हाम्रा विद्यार्थीलाई हामीले सूचना निकालेपछि 2-3 जना बाहेक कहिल्यै पनि कोही विद्यार्थी तपाईँको त्यसरी नमानेर बसेको पनि छैन। 2-3 जनालाई ल जसरी हो ल जानुहोस् भनेर पटक पटक अनुरोध गर्छौँ, नमानेपछि निकालेर राखिदिनुपर्छ। त्यो प्रक्रिया त्यसरी नै चलिरहेको छ। तपाईँहरू थाहा छ, उहाँहरूले पनि भन्नुभयो, हजुरहरू पनि यहीँ पढ्नुभएको हो होस्टेलमा। अहिले तपाईँहरू जानुभयो भने पुरानाहरू थोरै हामीले निकालेका सक्दो प्रयास गरेका छौँ, पुरानो निकालेर नयाँलाई राख्ने नै प्रयास गरेका छौँ, राख्ने र यो विधिमा अगाडि जान्छ, त्यसमा ढुक्क हुनुहोला है। अब अर्को चाहिँ वाइफाईको समस्या भन्नुभयो। वाइफाईको समस्या यहाँहरूले पनि भनिदिनु भयो हुन्छ। यो हामीले लिएको नेपाल टेलिकमबाट हाम्रो तल सूचना तथा हाम्रो सूचना प्रविधि नवर्तन केन्द्र छ, ऊ मार्फत आउने हो। हामी पटक पटक जान्छौँ, 300 एमबिपिएसको वाइफाईको डेडिकेटेड लाइन हो। डेडिकेटेड लाइन यहाँहरूलाई बुझिहाल्नु भएको छ। मैले मोबाइल चलाउँदा पनि 300 एमबिपिएस आउनुपर्छ, डेडिकेटेडको अर्थ। अर्कोले चलाउँदा पनि 300 एमबिपिएस आउनुपर्छ, अर्कोले चलाउँदा पनि 300 एमबिपिएस आउनुपर्छ। तर राति 11 बजे 12 बजे पनि विद्यार्थीको फोन आइरहेको हुन्छ, घर बसिरहेको हुन्छ होइन। तैपनि हामीले फेरि त्यो आइटीवालाई सम्पर्क गरेर ल यसो गर्नुहोस् यसो गर्नुहोस् भनेका छौँ। त्यहाँ फेरि कस्तो भयो भने गर्ल्स होस्टेल, स्पेसली गर्ल्स होस्टेलकोमा हामीले तपाईँहरूलाई थाहा छैन, हामीले पोहोर साल त्यो एपी हुन्छ, त्यो हाम्रो वाइफाई हामीले राउटर जुन घर भन्छौँ त्यसको अलिक स्पेसिफिक हो एपी, त्यो ल्याएर राखेको, दुईतिर राखेको, त्यो त यस्तो राउन्ड बिल्डिङ है, राउन्ड बिल्डिङमा यता र यता राख्दा त्यसको इन्टरफेयर हुँदो रहेछ दुईवटा वेब। त्यो इन्टरफेयर हुँदा राख्दा झन् आएन कि, त्यो डिटेक्टै गरेको सोध्न सक्नुहुन्छ तल सूचना नववर्धनमा। त्यहीँ गएर हाम्रो सुशील भट्टजी हुनुहुन्छ, त्यहाँ हामीलाई धेरै सहयोग गर्नुभएको छ। त्यहाँबाट त्यहाँ गएर सर यस्तो भयो, मैले किल्ला गाडेर हेरेँ भएन सर, यस्तो भयो भएन सर, पटक पटक। तैपनि त्यसमा हामी सक्दो प्रयत्न गरेकै छौँ। तर अलिकति विद्यार्थीले पनि के बुझिदिनुपर्छ भने त्यति धेरै 100 जना विद्यार्थीले युट्युबमा हेर्दा यस्तो हेर्दा ब्यान्डविथ पुग्दैन, नपुगेपछि घुम्न थाल्छ। हाम्रो सिस्टम यही हो, हाम्रो कन्ट्रोल होइन त्यो, नेपाल टेलिकम। र यहाँहरूले पनि त्यति कुरा भनिदिनु भयो भने हामी पनि आभारी हुन्छौँ होइन। त्यो कुरा समस्या छ है, हामीले गरेका छौँ त्यो है। र त्रिभुवन विश्वविद्यालयको कहाँ कहाँ तपाईँहरूले पनि चासो दिनु होला भन्छौँ। हामी केन्द्रीय यो कन्ट्रोल केन्द्रीय कार्यालय हो, हामीले व्यवस्थापन भन्ने विद्यार्थी गुनासो हामीसँग आइपुग्छ, हामीले रिले गर्छौँ तल, उहाँहरू त्यहाँ आउनुहुन्छ होइन। त्यो खालको सिस्टम हो र हामी यो कुरामा लागेका छौँ। हामीले पत्र पनि पठाएका छौँ, नेपाल टेलिकममा पनि पठाएका छौँ। तल खास गरेर उहाँभन्दा हामीले रिक्वेस्ट गर्ने तल नै हो, रजिस्ट्रार कार्यालय नववर्धन केन्द्र यहाँ चाहिँ गरेका छौँ। त्यो कुरामा हामी लाग्छौँ, सक्दो हामी लाग्छौँ नै। अब सेवा आयोगको बहिनीले भन्नुभएको थियो सेवा आयोगको भवन, सेवा आयोगको भवन चाहिँ हामीले खोजेकै हो, बनाउन खोजेकै हो। त्यहाँ अहिले पनि 70 जना विद्यार्थी बढी बस्न पाउँथे होइन। भइदियो के भने नेपाल सरकारले त्यो क्रिकेट ग्राउन्ड माथिसम्म ल्याइदियो, ल्याएपछि त्यहाँ गर्ल्सलाई राख्ने कि नराख्ने त अब कि तपाईँहरूलाई थाहा छ, मैले त दुई तिनवटा लेख पनि लेखेँ, कसैले पढ्नु भएदेखि होइन, कि एनपिएलको बेला महिना दिन यहाँ क्रिकेट चल्यो, महिना दिन चल्दा माथि यो के अरे म्यानेजमेन्ट भवनसम्म पार्किङ आइपुग्यो। हाम्रो कर्मचारी शिक्षक विद्यार्थी पनि यहाँ आउन नसक्ने अवस्था भयो। एकमा त्रिभुवन विश्वविद्यालयले क्यालेन्डर फलो गरेन भन्ने एक महिनासम्म चाहिँ डिस्टर्ब गरिदिने, त्यो भएर यो एकदमै ठुलो समस्या परेको छ होइन।
यहाँ कुरो उठाइदिनु पर्छ यहाँ।
होइन हो त्यो छ होइन। त्यो मैले तल होस्टेलको कुरा गर्दा यो कुरा आयो होइन। र तल होस्टेलमा चाहिँ त्यही कारणले हामी अहिले चाहिँ हामीलाई चिठी तलबाट आएको छ, तर हामी बनाउन नसकेको असुरक्षाको कारणले हो। हामी तै पनि हाम्रो पुल्चोक कन्सल्टेन्सी पुल्चोकले हाम्रो काम गर्छ र उसलाई हामीले चाहिँ भनेका छौँ, तपाईँहरूले चाहिँ सेवा आयोगले भन्दा आफ्नो तरिकाले बनाइदियो त्यो पार्टिसन, अब हाम्रो तरिकाले जानको लागि एस्टिमेट गर्नुहोस् भनेको असार लाग्यो सर, अब चेन्ज हुन्छ साउनमा म सुरु गर्छु भनेर त्यो चाहिँ रोकिएर बसेको अवस्था हो है। यो खालको छ। अरू कुरामा त अब यहाँहरूले दिएको सुझाव सल्लाह हाम्रो लागि त ठुलो कुरा हुन्छ, हामी त्यसलाई सुधार पनि गर्छौँ। सबै एक कतिपय कुरा हामीले नदेखेको हुनसक्छ, नदेखेको कुरा हजुरहरूले सम्झाइदिनु भएको छ होइन, हामी सम्झिन्छौँ र त्यसलाई अगाडि बढाउँछौँ। यहाँहरूले सुझाव दिनु होला, त्यो हाम्रो लागि अहोभाग्य ठुलो कुरा हुन्छ। ल धन्यवाद।
म लक्ष्मी खड्का, वार्डेन, यहाँ विश्वविद्यालयको एपिएलको लेक्चरर हो।
अलि सुनिनँ।
अब वार्डेन भन्नु पनि यहाँको विश्वविद्यालयको टिचर हो, उहाँले टिचिङ पनि गर्नुपर्छ। वार्डेन भनेको 24 घन्टा त्यहाँ जाने चाहिँ होइन, त्यहाँ बस्न भ्याउँदैन, किनकि टिचिङ पनि गर्नुपर्ने हुन्छ, अरू धेरै काम गर्नुपर्छ, यहाँहरूले बुझिसक्नुहुन्छ। र म आउनुभन्दा अगाडि मलाई लाग्छ मभन्दा माथि लेभलमा हुनुहुन्छ, प्रिन्सिपल सर हुनुहुन्छ, पोख्ता सर हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँले धेरै कुराहरू बोलिसक्नुभयो होला। मैले भनेको त्यहाँ भएको कुराहरू विद्यार्थीले फेसिलिट गरिदिने हो, त्यहाँ भएको कुराहरू समस्याहरू यहाँ ल्याइदिने हो, जति सकिन्छ त्यो चाहिँ समाधानको लागि चाहिँ मैले पहल गरेँ। त्यही क्रममा म वार्डेन भएको भर्खर 5-7 महिना भयो, त्यही बिचमा त्यो शुद्ध पानी वाटर त्यो एटिएम मेसिन चाहिँ जोडिएको मात्रै थियो, चलेको थिएन। मैले जोड्नै पर्छ, 40 रुपियाँको त्यो जारको पानी किन्ने पैसा नि त विद्यार्थीहरूको बच्छ, विद्यार्थी जीवनमा त 1 रुपियाँको पनि भेल्यु हुन्छ, त्यसलाई तुरुन्तै चलाउनु पर्छ भनेर म त्यो चाहिँ चलाउने गराएँ। त्यसपछि मेरो माग भनेको गर्ल्स यहाँ भनेको पढ्न आएको 24 घन्टा पानी कति बेला आउँछ भनेर थाहा भएर टेन्सनमा बस्ने गराउनु हुँदैन भनेर 24 घन्टा धारामा पानी खसालिदिनु पर्छ। तर खसाल्दैमा उनीहरू पानी खेलाएर बस्दैन, पानी चाहिँ खसाल्नै पर्छ, जति चाहिन्छ उनीहरूले प्रयोग गर्छन् भनेको भएर यहाँ चाहिँ पहल गरेर त्यो चाहिँ एक दुई महिना अगाडि नै एग्रिमेन्ट भएर त्यसको काम पनि भइरहेको छ। त्यहाँ पोइन्टहरू जोडिसकेको छ। पाइपहरू फेर्नको लागि समस्या भएको होला, उहाँले भनिसक्नुभयो अघि नै, हामी धेरै पैसा भएको होइन, म्यानेज गरेर चल्नुपर्ने हुन्छ, यताको उता उता गरेर चलाउनु पर्ने हुन्छ भनेर भनिसक्नुभयो। र यो मैले पहिले भनेको छु, उहाँहरू आउनुभन्दा अगाडि नै 24 घन्टा धारामा पानी रहन्छ। अब अर्को कुरा, पानी नआउनु बित्तिकै सरले अघि भनिसक्नुभयो टोइलेटमा राख्ने पानी हुँदैन, अब भाँडामाजीको पानी राख्नुहुन्छ होला, चम्चा जान्छ, त्यसले जाम हुन्छ भनिसकेपछि त्यो समस्या समाधान गर्न पानी सँगसँगै टोइलेटमा पनि अरू समस्या छ कि त्यो फुटालेर बनाउनु पर्छ भनेर काम सुरु भइसकेको छ, त्यो पनि हेरिरहेको छु। अरू अब मेरो धेरै त्यहाँ मसँग टन्न पैसा मैले सबै चाहेको कुरा तुरुन्तै किनिदिने कुरा हुँदैन, किन्न सक्ने मसँग चाहिँ अधिकार पनि हुँदैन। मैले त्यहाँ भएको कुराहरू भनिदिने हो, यहाँ ल्याउने हो र सक्दो चाहिँ जस्तो अब सामान्य कुराहरू चाहिने कुरा, दैनिकीको लागि चाहिने कुराहरू र विद्यार्थीको लागि हामी एकछिन जाने वार्डेन भए पनि उहाँहरूले फोन गर्दा चाहे बिहान 6 बजे होस्, बेलुकी 11 बजे होस्, बेलुकी 8 बजे, अस्ति पनि 8 बजे 9 बजे यस्तो भयो भनेपछि म जहाँबाट, म लेडिज हुँ, मलाई डर लाग्छ, म भन्दिनँ, म त्यहाँ पुगेकै हुन्छु, मैले चाहिँ गर्न सक्ने कुरा चाहिँ मैले त्यसरी नै गरिदिएको छु। अब गर्ने क्रममा हामीले घर एउटा सन्तानलाई त ए चुप लागेर कति हल्ला गर्छ भनेर भन्नु सही हुँदैन, एकैचोटि बोल्यो भने सुनिँदैन, चुप लाग्नुहोस्, सबै नबोल्नुहोस्, एउटा बोल्नुहोस्, पालै पालो बोल्नुहोस् भनेर हामी चाहिँ त्यही भन्दाखेरि कहिलेकाहीँ उहाँहरूले रुखो बोलेको हो कि कडा बोलेको हो कि भन्ने पनि लाग्छ। तर इन्डिभिजुअली सोध्नुहोस्, मैले चाहिँ जहाँ भेटी पनि नानीहरू के छ, केही समस्या भन है भनेर जहिले पनि भनिरहनु हुन्छ। अब यहाँभन्दा बढी मैले धेरै भन्न पर्ने केही छ जस्तो लाग्दैन, छ भने सोध्नुभयो भने
संसदीय व्यवस्था समिति नै आउनुपर्ने, विज्ञ नै आएर हेर्नुपर्ने लाजमर्दो कुरो हो क्या सर। यो त्रिभुवन विश्वविद्यालय जस्तो ठाउँमा अब यस्तो अवस्था छ भने के गर्ने सर? अब यो एकदम हार्ट टचिङ भयो। म टियुकै विद्यार्थी, यहीँबाट पिएचडी गरेँ मैले। अब मलाई कस्तो आफूलाई भन्न अल्छी लाज लागिरहेछ, तर भन्नुपर्छ सर, सब कमजोरी हामीले देखाउनुपर्छ होइन। त्यो कारणले गर्दाखेरि दुई बोरा सिमेन्ट ल्याएर हुन्छ कि के गरेर हुन्छ कि, त्यो टाइल लगाएर हुन्छ कि होइन, सरसफाइ गरेर अलिकति हार्पिक राखिदिएर हुन्छ कि, पानी राखिदिएर हुन्छ कि, त्यो टाइल नै लाउनु पर्ने एकदम वाइप हुनुपर्छ भन्ने छैन, पानीको व्यवस्था हुनुपर्छ। टोइलेटमा के चाहिन्छ? पानी चाहियो, हार्पिक चाहियो, एउटा ब्रस चाहियो। त्यो कुरो गर्न त सकिन्छ सर। अब किन हामी इन्टेन्सनली हो कि हामी नगरेको कि नभएको कि बजेटको व्यवस्था के हो कि त्यो तफसिलका कुराहरू होला नि सर। इन्ट्रेस्ट हो भने त्यो कुरा गर्न सकिन्छ। यो यिनै नै कुराहरू मैले जानकारी गराएँ सर। सकपिटको कुरा, वातावरण कुराहरू, फोहोर व्यवस्थापनका कुराहरू, अब यी धेरै छन् सर यी कुराहरू चाहिँ। तर के भने मानव स्वास्थ्यसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने वस्तु भनेको खाद्य वस्तु भएको कारणले गर्दा म फुडको अलिकति डिपार्टमेन्टको एउटा उपसचिव पनि भएको कारणले गर्दाखेरि मैले के भन्छ भने सम्झौता गर्नु हुँदैन। खाद्य वस्तुमा गुणस्तरमा कहिले पनि सम्झौता गर्नु हुँदैन। त्यस कारणले गर्दा हामी मिलेर जानुपर्ने हुन्छ। बहिनीहरूले पनि सरसफाइ गर्ने, सरहरूलाई सहयोग पनि गर्नुपर्छ, कम्प्लेन मात्र गर्ने पनि होइन है, त्यो पनि हो। अब म्यानेजमेन्टले पनि सुनिदिनु पऱ्यो होइन, किन युनिभर्सिटी भनेको पोलिटिक्स गर्ने ठाउँ मात्र पनि होइन। म विद्यार्थी पनि हो, म यहीँ पढेको कारणले गर्दा मैले यो कुरा भन्नु खोजेको है। सरहरू अभिभावक पनि हुनुहुन्छ, तपाईँले पनि सघाउनुपर्छ, सरहरूले पनि अब आफ्ना छोराछोरी हुनु भनेर अब यो कुरा गर्नुपर्छ। र मैले धेरै समय लिइनँ, यिनै कुराहरू तपाईँलाई पनि मैले भनेको छु, केही समस्या केही पऱ्यो भने आउनु होला, हामी सहयोग गरौँला, अनुगमन गरौँला, के गरौँला। मैले यति नै भनेँ सर होइन सर। अब गुरुहरू हुनुहुन्छ होइन, ल धन्यवाद।
अहिलेसम्म विश्वविद्यालयमा यसरी संसदीय समिति आएको मेरो विचारमा, मेरो जानकारीमा छैन। यो एकदमै एक किसिमले खुसीको विषय हो। तर बारम्बार यस्ता विषयवस्तु हामीहरूले उठान गर्दै गर्दाखेरि राज्यको आँखा किन पुग्दैन भन्दै गर्दाखेरि यो त स्वायत्त संस्था हो, यसमा हामीले हस्तक्षेप गर्दैनौँ भन्ने खालको प्रतिक्रिया मैले धेरै ठाउँबाट चाहिँ पाएको छु। अब यहाँ आज यो मूलत तपाईँको चाहिँ ईश्वरी कन्या छात्रावासको म नम्बर ब्लकको विषयमा चाहिँ मूलभूत रूपमा चाहिँ हाम्रो चाहिँ त्यसलाई विषयवस्तु बनाएर कुराकानी गरेर आउँ। यहाँ तपाईँको चाहिँ दुईवटा ब्लकहरू छ होस्टेलको, क ख एकातिर छ भनेपछि तलतिर पर्छ र म माथितिर। अघि हाम्रो सरले पनि उठान गर्नुभयो, तपाईँको चाहिँ पहिला त्रिभुवन विश्वविद्यालयको चाहिँ महिलाको छात्रावासका लागि प्रयोजनका लागि बनाइएको भवन सेवा आयोगले चाहिँ अतिक्रमण गरेर, एक किसिमले अतिक्रमण गरेर चाहिँ त्यहाँ आफ्नो चाहिँ सेटलमेन्ट, आफ्नो चाहिँ अफिस त्यहाँ रहेका सम्पूर्ण सामानहरू आफ्नै भ्यान मगाएर अतिक्रमण गरेको ठाउँलाई नै तपाईँको चाहिँ त्यहाँबाट सम्पूर्ण सामानहरू चाहिँ तलको चाहिँ सेवा आयोगको भवन होइन, साइन्सको डिन अफिसमा लगेर चाहिँ राखेको अवस्था थियो। र विश्वविद्यालयको तपाईँहरूलाई मैले एउटा सानो चाहिँ रिक्वेस्ट के पनि गर्न चाहेँ भने विश्वविद्यालयको जग्गा अतिक्रमण सम्बन्धी यो सम्बन्धी चाहिँ एउटा छानबिन समिति बन्यो, आयोग बन्यो, त्रिताल आयोग, त्यसको प्रतिवेदन सार्वजनिक गरिदिनलाई पनि तपाईँहरूले चाहिँ अनुरोध गरिदिनु होला भनेर मैले यो अनुरोध गर्न चाहेँ।
आज हामी आएको यो अनुगमनको क्रममा मात्रै के हो भने खानेपानी र त्यहाँको सरसफाइको विषयमा हामी मात्रै आएका थियौँ। तथापि यहाँ विभिन्न कुराहरू भए, तालाबन्दीदेखि लिएर विभिन्न खरिद ऐनदेखि लिएर विभिन्न कुराहरू भए। सबैको आफ्नो ठाउँ छ। यदि तपाईँहरूलाई त्यस्तो प्रकारको कुनै समस्या छ भने त्यो समस्यालाई देखाएर चाहिँ घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, खानेपानी र विद्युतमा कम्प्रोमाइज गर्न सक्नुहुन्न। यो नागरिकको मौलिक अधिकार हो, विद्यार्थीहरूको त झन् कुरै नगर्नु। यहाँ हामी तपाईँकै भाइ बहिनी हुन्, हामी तपाईँकै सन्तान। यो कुरालाई बुझेर अब चाहिँ उपरान्त यस्तो समस्या नहोस्, यसको निम्ति हामी अगाडि बढ्नु पर्यो। अर्को कुरा सरले भन्नुभयो खरिद ऐनको धेरै कुराहरू गर्नुभयो। मैले भने अहिले पनि तपाईँलाई म लगेर देखाउन सक्छु, त्यो किचनको अपोजिट साइडमा ढोका पारी त्यो फोहोर यस्तो छ, त्यो फोहोर हटाउनलाई कुन खरिद ऐनले रोकिएको छ र? मलाई यसको जवाब दिनु। त्यसलाई त हटाउनलाई कुनै खरिद ऐनले रोकिएको छैन नि त। यस्ता सामान्य कुराहरू जुन मानवले स्वयं गर्न सक्छ, व्यवस्थापनले स्वयं गर्न सक्छ, हैन, हामी तपाईँ स्वयंले गर्न सक्छौँ, त्यस्ता काममा चाहिँ हामीले चाहिँ छाला टार्ने काम कहीँ कतैबाट गर्नु हुँदैन। यो हामीले आफ्नो जिम्मेवारीबाट विमुख हुने कुराहरू मात्र गरिरहेछौँ, पहिलो कुरा। दोस्रो कुरा के छ भने विद्यार्थीहरूले पनि छात्रावासलाई आफ्नो घर सम्झिनुपर्छ। यो होइन कि हामी यहाँ पढ्न आयो भोलि गइदिन्छौँ, हामीसँग के मतलब हुने, हैन, त्यहाँ तोडफोड गर्ने, त्यहाँ अनेकौँ समस्याहरू सिर्जना गर्ने, त्यो काम विद्यार्थी पक्षबाट पनि हुनु हुँदैन। विद्यार्थीहरूले धैर्यताको साथ, संयमताको साथ त्यो छात्रावासलाई आफ्नो घर सम्झेर मायाको साथ त्यहाँ बसिदिनुपर्छ। विद्यार्थीहरूको जिम्मेवारी त्यो हो। अर्को यो जुन कुरा अहिले भाइले भने विभिन्न किसिमका महँगीका कुराहरू, रेट दरका कुराहरू, यो विषयमा पनि हामीले अनुगमन गर्न सक्छौँ। यसको यदि सुधार भएन भने पुनः हामी अनुगमन गर्छौँ, यो कुरा म भनिराखौँ। अर्को कुरा के छ भने यो अहिले खानेपानीको कुरा हामीले कुनै पनि समस्या देखाएर विद्यार्थीहरूलाई खानेपानीबाट वञ्चित गर्ने अधिकार कहीँ कतैबाट कसैलाई छैन। बरु ट्याङ्करबाट हुन्छ, कहाँबाट हुन्छ, तपाईँले पानी चाहिँ विद्यार्थीहरूलाई स्वच्छ पानी, त्यो पनि स्वच्छ पानी विद्यार्थीहरूलाई उपलब्ध गराउनै पर्छ। त्यो अहिलेदेखि नै उपलब्ध गराउनुपर्छ। यसको लागि खरिद ऐन के गर्नुपर्छ, फलानु नीति के बन्छ, त्यसको लागि टार्ने काम कहीँ कतैबाट गर्नु हुँदैन। यदि त्यो हुन्छ भने यो मानव अधिकारको घोर उल्लङ्घनको विषय बन्न जान्छ। यो नगर्नु। मैले प्रिन्सिपल सरलाई अझै रिक्वेस्ट गरेँ, तपाईँले आफ्नो चाहिँ कमी कमजोरीलाई स्वीकार गर्नु भएको छैन, बरु सरले स्वीकार गर्नुभएको छ, हामीबाट कमी कमजोरी भएको छ, हामी सुधार गर्छौँ भन्ने कुरा गर्नुभएको छ। हजुर पनि त्यो कुरालाई स्वीकार गर्नु र यो खानेपानी र सरसफाइका कुराहरूमा यसमा कुनै प्रकारको मलाई लाग्छ ठुलो कुरा छैन, ऐनै कानुन परिवर्तन गर्नुपर्ने हुन्छ भन्ने छैन। यदि जहाँ ऐन कानुनको कुरा छ तपाईँ आउनुहोस्, मेरो समितिमा पर्दैन भने म अर्को समितिको सभापतिज्यूसँग तपाईँको भेट गराउँछु। तपाईँको यो विषयमा जुन तपाईँको समस्या छ त्यो समस्यामा पनि मैले हाम्रो समितिले के मद्दत गर्नुपर्छ हामीले गर्न तयार छौँ। त्यो समस्या पनि समाधान हुनु पर्यो। तर त्यो समस्यालाई देखाएर अहिले जुन यो एसेन्सियल कुराहरू छन्, नेसेसरी कुराहरू छन् विद्यार्थीहरूको जीवनको लागि, एउटा स्वास्थ्यको लागि, त्यो जीवनसँग खेलवाड गर्ने अधिकार त कसैसँग छैन नि त। भोलि त्यही खानेपानी खाएर कुनै विद्यार्थीहरूको केही भइदियो भने त्यसको जिम्मेवारी कसले लिने? यही प्रकारको तपाईँको हरकतले चाहिँ त्यो जिम्मेवारी कसरी लिन सकिन्छ? त्यसकारण जिम्मेवार हामी सबैले बन्न सक्नुपर्छ, आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। यो कुरा हामी ख्याल गरेर अब यो उपरान्त यो दुईटा सानो समस्याहरू छन्, यसलाई तत्कालै आजैदेखि समाधान गरौँ। त्यो फोहोर हटाउनलाई कुनै समस्या छैन, त्यहाँ खानेपानी दिनलाई कुनै प्रकारको समस्या छैन, विद्युतको समस्या छ भने त्यसलाई पनि सहजीकरण गरौँ र त्यो पनि समाधान गरौँ। मेरो भनाइ यति मात्रै छ। अर्को कुरा के छ भने अब हामी यहाँ गइसके पछाडि यस्तै हुन्, आउँछन्, जान्छन्, विद्यार्थीहरू यस्तै कम्प्लेन गर्छन्, यसले केही फरक पर्दैन भन्ने मानसिकता तपाईँहरू नराख्नु। मैले भने विद्यार्थीहरूलाई पनि भनेर आएको छु, तपाईँहरूलाई पनि अहिले म भन्छु, त्यस्तो प्रकारको हरकत तपाईँहरू गर्नुभयो भने जो कुनैबाट, जो जुनसुकै सेक्टरबाट यदि मलाई वाट्सएपमा पनि म्यासेज आयो भने मैले यो विषयमा एक्सन लिन्छु। यो कुरा हाम्रो समितिले एक्सन लिन्छ। हामीले सम्बन्धित ठाउँमा हामीले के गर्न सक्छौँ, हाम्रो राइट जहाँसम्म पुग्छ यो कुरालाई हामी राख्छौँ। त्यसकारण यी समस्याहरूलाई तत्काल समाधान गरौँ। यसमा कुनै प्रकारको त्यस्तो ठुलो खर्च र ठुलो कानुनै बदल्नु पर्ने आवश्यकता छैन। म तपाईँहरूलाई पुनः यो निवेदन गरेँ, अनुरोध गरेँ, रिक्वेस्ट गरेँ, यो कुरालाई समाधान गरौँ जुन विषयमा आज हामी आएका छौँ।
सरज्यू, एउटा कुरो छुट्यो कि हजुरले भन्ने कि मैले भन्ने, पहिला हजुरले समाप्त गर्नु, एन्डिङ गर्नुभन्दा अगाडि।
त्यसकारण अब
सेनेटरी प्याड छ नि यहाँ, सेनेटरी प्याडको एकदमै अवस्था नाजुक छ, त्यसको विषयमा पनि छलफल गर्नुपर्छ।
यस यावत अन्य के के कुराहरू हुन्छ हामी पछि छलफल गरौँला। यो अहिले वर्तमान ठिक छ, ठिक छ, जुन अहिलेको समस्या छ जसको निम्ति हामी यहाँ हामीलाई आउनु पर्यो, यो समस्या चाहिँ समाधान गर्नु भन्ने मेरो आग्रह छ, अनुरोध छ।
यदि यहाँ पनि छैन भने म दिइदिन्छु, 10 बोरा दिइदिन्छु सेनेटरी प्याड यिनीहरूलाई। 10 बोरा दिइदिन्छु।
सबैजनाले यसै आफ्नो कुरा राख्नुभयो, सबैजनाले सबैको कुरा सुन्नुभयो र एउटा समस्या समाधान गर्ने बाटोमा पुग्नुभयो। यसको निम्ति म सबैलाई धन्यवाद दिन्छु र भोलिदेखि यो समस्या समाधान भयो भने तपाईँहरूलाई झन् मेरो समितिको तर्फबाट नै धन्यवाद हुन्छ। हस्, धन्यवाद।